अनि आजको यस हाम्रो जुन हजुरहरूको ओरिएन्टेसन क्लास छ, यसमा तपाईहरूको प्रशिक्षक हुनुहुन्छ गण्डकी प्रदेशमै कार्यरत कृषि प्रसार अधिकृत आदरणीय म्याडम विपना गिरीले हजुरहरूलाई ओरिएन्टेसन क्लासमा समन्वय गर्नुहुनेछ र हजुरहरूलाई यो क्लास एकदमै उपयोगी साबित पनि हुनेछ। हजुरहरू को कति लोकसेवा तयारी गर्न इन्ट्रेस्टेड हुनुहुन्छ अथवा पढ्दै गर्नुभएको अथवा इक्जाम दिँदै गर्नुभएको र क्लासको आवश्यक जो जतिलाई छ, हजुरहरू हाम्रो यस मानवीय शैक्षिक संस्थामा सम्पर्क गर्न सक्नुहुनेछ। अहिले हामीले विशेष छुटमा कक्षाहरू सञ्चालन गरिरहेका छौँ। हजुरहरू यो माघ महिनामा एडमिसन हुने जति पनि हजुरहरू आउनुहुन्छ माघ महिनाभित्र एडमिसन गर्न, हजुरहरूलाई हामीले विशेष छुटमा नै एडमिसन गराएर कक्षा सञ्चालन गर्दैछौँ। र हाम्रो विशेषता भनेको चाहिँ हजुरहरूको क्लासमै याद हुन्छ। सर म्याडमहरू हजुरहरूकै हिसाबले कसरी हुन्छ हजुरहरूलाई क्लासमै याद गराउँछौँ। हजुरहरूलाई मोटिभेसनदेखि लिएर PDF notes, recorded video जे जति आवश्यक पर्छ हजुरहरूलाई सहज वातावरण बनाउँदै हामी कक्षा अगाडि बढाउँछौँ। मैले म्याडमलाई स्वागत गरेँ। म्याडम नमस्कार।
नमस्कार सर, गुड इभिनिङ।
अबको सेसन मैले हाम्रो कृषि प्रसार अधिकृत गण्डकी प्रदेशमा कार्यरत आदरणीय म्याडम विपना गिरीलाई ह्यान्डओभर गरेँ। Welcome madam.
धन्यवाद सर, यति मिठो यति राम्रो प्रशंसा गरिदिनु भएको छ, साँच्चै नै भारी भरकम वर्डबाट सुसज्जित भए जस्तो महसुस भएको छ। सबैजना लाइभमा जो जो हुनुहुन्छ सबैजना हृदयदेखि नै नमस्कार, नयाँ ऊर्जा नयाँ उमङ्ग सहितको नमस्कार मेरो हजुरहरू सबैलाई। म चाहिँ विपना गिरी, म चाहिँ तपाईँहरूको प्रशिक्षक। हजुरहरूले धेरै माया गरिदिनु भएको छ, त्यो मायाको लागि धेरै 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 thank you. सबैजना अहिले हामी लाइभमा पनि छौँ, जुममा पनि छौँ। जुममा आउनुभएको सर म्यामलाई पनि धेरै धेरै नमस्कार, बाम नमस्कार है। अनि हजुरहरूलाई चाहिँ यो आजको हाम्रो ओरिएन्टेसन क्लास भनेको चाहिँ विशेष गरेर चाहिँ अहिले भर्खरै धेरैजना सर म्यामहरूको चाहिँ अहिले भर्खरै पास आउट हुने क्रम जारी भएको र सबैजनालाई चाहिँ यो लोकसेवा भनेको के हो, लोकसेवामा कसरी क्वेसन आउँछ, कसरी के हो भन्ने विषयको धेरै उत्सुकता हुने भएको कारणले गर्दा नै हामी चाहिँ अगाडि बढिरहेका छौँ है। को को कहाँ कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ प्लिज लेख्नु होला है। मैले हजुरहरूको मेसेज पनि हेरिरहेको छु, जुमको पनि मेसेज हेरिरहेको छु, लाइभको पनि हेरिरहेको छु। हजुरहरूलाई केही कुरामा कन्फ्युजन भयो के आउला इक्जाममा, कसरी आउला भनेर के हुन्छ भने चाहिँ हामी ब्याचलरमा पढ्दा हजुरहरूको हाम्रो आज फेसबुकमा नि लाइभमा छौँ, फेसबुकको लाइभको कमेन्ट्स पनि हेरिरहेको छु, मैले जुमबाट पनि हजुरहरूको कमेन्ट हेरिरहेको छु। हजुरहरू हामी ब्याचलर पढ्दाखेरि अथवा आइएससिएजी अथवा प्लस टू पढ्दाखेरि हाम्रो एक प्रकारको पढाइ हुन्छ होइन, त्यो अलिकति भिन्नै तरिकाले चाहिँ हामीले चाहिँ लेख्नुपर्ने हुन्छ हाम्रो चाहिँ लोकसेवाको लागि है। म हजुरहरूलाई चाहिँ सुरुमा चाहिँ यो हाम्रो एग्रिकल्चर स्क्रिन सेयर गरिहाल्छु सर म्याम, एकैछिन है प्लिज। को को कताबाट हुनुहुन्छ त्यो पनि लेख्नु होला है। ओके, स्क्रिन सेयर भएको होला है। सबैजना फेरि पनि नमस्कार। एग्रिकल्चर अफिसरको आज हामी ओरिएन्टेसन क्लासमा छौँ। ओरिएन्टेसन भनेको तपाईँ स्कुलमा जाँदा कलेजमा जाँदा पनि हाम्रो ओरिएन्टेसन भइरहेको हुन्छ। हजुरहरूको लाइभ कता कताबाट हुनुहुन्छ हेर्दै हुनुहुन्छ प्लिज रेस्पोन्स पनि गर्नु होला है। हजुरको जति रेस्पोन्स हुन्छ त्यति नै रमाइलो पनि हुन्छ है। आज हामी चाहिँ विशेष गरेर चाहिँ हजुरहरूलाई मैले के भन्छु भनेपछि सुरुमै हजुरहरूलाई मैले एउटा कुरा देखाउन चाहेँ। लोकसेवाको लागि तयारी गर्दै हुनुहुन्छ भने सबैभन्दा ठुलो कुरो यो चाहिँ मैले कहीँबाट पढेको थिएँ, हाम्रो चाहिँ एकदमै श्रीमद् भागवत गीताबाट चाहिँ मैले यो श्लोक चाहिँ त्यहाँ थियो है। स्वस्थ सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो र वफादारी सबैभन्दा ठुलो सम्बन्ध हो। अब हामी लोकसेवा दिने इक्जाममा दिने मान्छेहरू चाहिँ हाम्रो एउटा मात्रै टार्गेट हुन्छ, हामी मेन्टल्ली र फिजिकल्ली चाहिँ एकदमै स्वस्थ हेल्दी हुनुपर्छ। अनि अर्को कुरा सन्तोष। मैले यो लेख्नु मूल उद्देश्य भनेको के भनेपछि हामी तयारी गर्दाखेरि हामी चाहिँ आफ्नो मानसिक स्वस्थतालाई पनि ध्यानमा राख्नुपर्छ र फिजिकललाई पनि है। सँगसँगै हामी सन्तोष, हिजोभन्दा आज मैले केही कुरा पढेको छु है। मैले धेरैजना अहिले हामीले पढाउन थालेको, मैले पढाउन थालेको 2074बाट हो, 75बाट लोकसेवा दिने विद्यार्थीहरूलाई पढाउँदै आइरहेको छु, जेटिए लेभलबाट। अहिले अफिसरलाई पनि पढाउन आएको चाहिँ लगभग अफिसर भइसकेपछि अफिसरलाई पनि पढाउन आएको धेरै भइसक्यो। त्यो हिसाबले चाहिँ त्यो अनुभवले मलाई के लाग्छ भनेपछि आफै पनि विद्यार्थी जीवनबाट आएको मान्छे हो होइन, टिचर हुनुभन्दा अगाडि विद्यार्थी नै हो, अझै पनि म विद्यार्थी नै छु, किन life is a learning process है। मैले आफूलाई कसरी तयार गर्थेँ भनेपछि म तपाईँहरू जस्तै हो है, तपाईँहरू जस्तै ब्याचलरमा निस्केपछि अझ म चाहिँ तपाईँहरूभन्दा अझै कमजोर विद्यार्थी हो।
ब्याचलरमा मैले क्लासै नलिकन तपाईँहरूको चाहिँ अलिकति स्वास्थ्य समस्याले गर्दाखेरि क्लास पनि लिन त्यसरी पाएको थिइनँ। तर if I can, you can definitely भनेको अहिलेको जेनेरेसन एकदमै आगो हुनुहुन्छ तपाईँहरू। त्यही भएर आफूलाई चाहिँ फिजिकल्ली मेन्टली स्ट्रङ राख्दै तपाईँहरूले हरेक दिन मैले हिजोभन्दा आज केही कुरा जाने होइन। मानव मैले हिजो चाहिँ प्लान्ट प्रोटेक्सन भनेको सब्जेक्ट थाहा पाएको थिएँ भने आज मैले चाहिँ रस्टको बारेमा थाहा पाएँ अथवा यसको साइन्टिफिक नेम थाहा पाएँ अथवा चाहिँ तपाईँहरू एग्रोनमीको पढ्दै हुनुहुन्छ अथवा केसैको पनि है। भनेपछि हिजोभन्दा मैले आज केही कुरा जान्छु र आजभन्दा भोलि मैले केही कुरा डेफिनेटली जान्छु भन्ने हिसाबले चाहिँ आफ्नो मनमा चाहिँ सन्तोष भयो भने चाहिँ हजुरहरूलाई एकदमै राम्रो हुन्छ। र सबैभन्दा ठुलो धन भनेको चाहिँ तपाईँहरूको के हो? वफादारी। वफादारी भनेको चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने चाहिँ ट्रु, तपाईँहरू चाहिँ एकदमै ट्रु वर्दीमा, ट्रस्ट वर्दी वेमा चाहिँ आफ्नो पढाइ अध्ययनलाई चाहिँ निरन्तर एनी how मैले नाम निकाल्नु छ भनेर जानुभयो भने पुरै संसारले तपाईँलाई हेल्प गर्छ कि पोजिटिभ एनर्जी आउँछ। If I can, you can also भनेर मैले त्यही भएर स्टार्ट गरेको है। सबैभन्दा सुरुमा सबैजनालाई यहाँ सर म्यामले हेरिराख्नु भएको छ, लेख्नुहोस् है को को कताबाट हुनुहुन्छ लाइभमा जोडिनु भएको सर म्याम प्लिज लेख्नु है, प्लिज लेख्नु है। हजुरहरूलाई लोकसेवा के लाग्छ? हजुरहरूको लागि लोकसेवा के हो? जुम्ला भन्नुभएको छ सरस्वतीजीले, जुम्लाबाट हेर्नु भएको छ। ल लेख्नुहोस् त अरू को को कहाँ कहाँबाट हुनुहुन्छ। यहाँ लाइभ फेसबुक लाइभमा पनि छौँ हामी, जुममा पनि छौँ। जुममा भएको सर म्यामहरूले पनि लेख्नुहोस् त कताबाट छ, केटिएमबाट हेर्नुहोस् त। लोकसेवाको लागि माया हेर्नुहोस्, कोही काठमाडौँबाट हुनुहुन्छ, कोही जुम्लाबाट हुनुहुन्छ, रोल्पाबाट हुनुहुँदो रहेछ तिलकजी। सबैजनालाई धेरै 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 welcome, एकदमै वार्म welcome छ। पक्कै पनि तपाईँहरूको जर्नी चाहिँ एकदमै राम्रो हुन्छ। म पनि धेरैचोटि ठक्कर खाएर आएको मान्छे हो। नवलपुरबाट लक्ष्मीजी, ल लेख्नुहोस् है को को कताबाट हुनुहुन्छ है। मेरो लागि, हजुरहरूको लागि लोकसेवा के हो? मेरो लागि लोकसेवा के थियो भने चाहिँ मेरो लागि लोकसेवा ड्रेस थियो कि, त्यो ड्रेस सम्मानवाला ड्रेस के, नमस्कार पाउनेवाला ड्रेस। त्यो ड्रेसमा सजिएपछि ढोकाहरू खुल्ने, सबै सफलताका ढोकाहरू खुल्ने, सबैले माया गर्ने, सबैले सत्कार गर्ने, त्यो थियो मेरो लागि लोकसेवा। मेरो लागि ड्रेस विथ रेस्पेक्टफुल ड्रेस थियो कि है। मेरो लाइफ नै लोकसेवा म्याम र दीपकजीले हेर्नुहोस् त, कोही सुर्खेतबाट हुनुहुँदो रहेछ दीपकजी, मोनिकाजी बुटोलबाट, संरचनाजी पोखराबाट, सम्पदाजी बुटोलबाट। दीपकजीले यहाँ के लेख्नुहोस्, मेरो लाइफ नै लोकसेवा हो म्याम हुनुहुन्थ्यो। मेरो लागि लोकसेवा कस्तो थियो भनेपछि करारमा जागिर धेरै खाइयो, लोकसेवा मनी हो लेख्नु भएको छ मोनिकाजीले। सुन्नुहोस् है, सबै पाइन्छ, नाम दाम काम सबै हुन्छ, रेस्पेक्टफुलवाला चाहिँ सबै कुरा हुन्छ यसमा। लोकसेवा भनेको लोकले सेवा हामीले गरे पश्चात पनि हामीलाई पनि सेवा हुन्छ कि, सबैले माया गर्नुहुन्छ, विश्वास गरिदिनुहुन्छ होइन। म त म्यामको फ्यान हो रे सुमित्राजीले, thank you so much. ल निजामती बन्नु त मेरो बुवा आमाको सपना पुरा गर्न छ, ठुलो छ म म्याम मन ए सपना, बाबा मम्मीको सपना पुरा गर्नु मन छ निजामती बनेर भन्नुभएको छ। ल ठिक छ, सबैजनालाई धेरै धेरै शुभकामना है, हुन्छ पनि है। विष्णुजीले यहाँ काठमाडौँबाट म्याम भन्नुभएको छ, ल ठिक छ। केटिएमबाट आए म्याम भन्नुहोस् समीरजीले, ल ठिक छ। म दुइटै ठाउँमा कन्भर्सेसन गरिरहेको छु। लोकसेवा तपाईँहरूको लागि कसैको लागि सपना हुन्छ है, है तपाईँले गीत पनि सुन्नु होला, किसीका सपना लगे तु किसीको बेहती हवा भने जस्तै कसैको लागि सपना। मेरो लागि चाहिँ हृदयदेखि नै देखेको चाहिँ विपना हो कि, यो नाम पनि विपना, मैले देखेको अरूको ड्रेस लाउँदाखेरि ओहो कस्तो राम्रो देखेको त्यो ड्रेस त म्यामलाई भन्यो, यस्तै ड्रेसमा म पनि सजिन्छु। त्यो ड्रेस कुन कुन इक्जाममा म भर्खरै त्यो चाहिँ इक्जामहरू दिँदाखेरि कि ब्याचलरको भर्खरै इक्जाम दिएर पास आउट हुँदाखेरि मलाई थाहा थिएन कि कुन बुक पढ्ने, सिलेबस कहाँ हुन्छ, सिलेबसमा कस्ता कस्ता कुराहरू हुन्छन्, यसको लागि कतिवटा किताब पढ्नुपर्छ। मैले त्यतिखेर चाहिँ केही नबुझेर चाहिँ अन्धाधुन किताब किन्न गएको थिएँ कि थाहै थिएन कुन किताब हो, के किताब हो, पढ्नुपर्छ कि नै, किताब चाहिन्छ वा चाहिन्न भन्ने कुरा चाहिँ म अनभिज्ञ थिएँ है। अनि त्यति बेलामै मैले हाम्रै म पढ्ने त्यसपछि मैले के गरेँ भने चाहिँ मास्टर्सको इन्ट्रान्स दिएँ। मास्टर्सको इन्ट्रान्स दिनुभन्दा अगाडि मैले पढाउँथेँ जुम्लामा। त्यहाँ जुम्लामा पढाउने बेलामा चाहिँ त्यहाँको विद्यार्थीहरूले चाहिँ एकदम धेरै लोकसेवामा क्रेज भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ लोकसेवा के रहेछ न मैले विद्यार्थीबाट सिकेको के, विद्यार्थीबाट सिकेको। उहाँहरूले अहिले मेरो लाइभ पनि हेरिराख्नु भएको छ होला होइन, उहाँ धेरै ठाउँमा कार्यरत भइसक्नु भएको छ हामीले पढाएको विद्यार्थीहरू। अनि उहाँहरूले लोकसेवा लोकसेवा के रहेछ साँच्चै यसको लोकसेवा भनेपछि त्यहाँ चाहिँ के रहेछ, इनबर्न नै उहाँहरू चाहिँ मजाले लोकसेवा के, त्यो मान्छे अलिकति बुझ्ने भइसक्यो नि लोकसेवा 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 के रहेछ भनेर बुझ्दाखेरि त लोकसेवा त एकदमै राम्रो रहेछ, धेरैजना चाहिँ यसमा चाहिँ हुम्मिनु भएको रहेछ, धेरैजनाको जमात रहेछ, यसमा के रहेछ त भनेर चाहिँ म पनि यसो लागि परेँ। अनि त्यसपछि लाग्ने पर्नुभन्दा अगाडि नै एउटा म चाहिँ मास्टर्सको इक्जाम दिएँ। मास्टर इक्जाम दिएपछि चाहिँ प्रशासनको इक्जाम थियो, त्यसमा चाहिँ निस्किएको थियो अफिसकै प्रशासन है। त्यसपछि चाहिँ त्यसमा लिखितमा भयो, इन्टरभ्यूमा भएन, तयारी पुगेको थिएन है। अनि त्यसपछि चाहिँ बल्ल तिम्रो त यो छुट्यो नि ला, यति एक मार्क्सले भएको भए त तिम्रो नाम निस्किन्थ्यो नि भनेर जब त्यो मार्क्स पहिला लिखितमा नाम निस्किँदाखेरि त्यति धेरै वाउ जस्तो लागेको थिएन। जब त्यो खुस्क्यो नि, हातमा आएको कुरा फुस्क्यो नि, अनि बल्ल मनलाई चाहिँ खिन्न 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 लाग्यो कि है। त्यही भएर चाहिँ अब चाहिँ मैले गर्नुपर्छ भन्ने फिलिङ आएको थियो। त्यही पनि कहिलेकाहीँ समयको अभावले मास्टर्स गर्दै थिएँ, टाइम मिलाउन म्यानेज गर्न गाह्रो भयो, इक्जाम भ्याकेन्सी खुलिसकेको थिएन किनभने कोभिड आइदियो, ठ्याक्क 2076बाट कोभिड आइदियो 2019बाट, अनि हाम्रो भ्याकेन्सी नै खुलेन। त्यसपछि पछि खुलेका भ्याकेन्सीहरूमा चाहिँ दिँदा दिँदा चाहिँ try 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 until you get success है। हामी सुन्छौँ नि try try until you cry होइन, अन्टिल you cry होइन, खुसीको आँसु जबसम्म आँखाबाट झर्दैन नि तबसम्म दुःख गरेको गरे, पढेको पढे, पढेको पढे गर्नुपर्छ, अनि नाम निस्किन्छ है। ल हेलो भन्नुभएको छ सन्तोषजीले, हेलो सर नमस्कार है। ल आइडिया दिनु न म्याम, लास्टै डिप्रेसन भइसक्यो, म धेरै ठक्कर खाइसकेँ, कसरी गर्दा बेस्ट होला म्याम, बहुत गाह्रो भयो, घरबाट झन् प्रेसर आउन लागिसक्यो म्याम, आइडिया दिनु पर्यो म्याम भन्नुभएको छ हाम्रो दिपक खड्काजीले। केही टेन्सन लिनु पर्दैन सबैजना। यो डिप्रेसन भनेको चाहिँ के हो नि, जबसम्म नाम निस्किँदैन नि अब आफू सबैलाई डिप्रेसनमा जस्तो लाग्छ कि, मलाई पनि लाग्थ्यो एक्लै एक्लै रुने होइन, रुन मन लाग्ने, अनि रिजल्ट आउने बित्तिकै त्यो डिप्रेसन त कहाँ हराउँछ कहाँ हराउँछ कि। जब नाम निस्किन थाल्छ नि तब त यसरी निस्किन्छ कि यसरी निस्किन्छ कि पुरै संसारै चकित हुन्छ कि। त्यही भएर थोरै वेट गर्नु होला। लोकसेवा आफैमा पनि लक सेवा भन्छु म, तर कसरी लक भनेपछि आफूले अध्ययन गरेका कुराहरू चाहिँ इक्जाममा पर्छ, त्यसको लागि अध्ययन गर्नै पर्छ है। मैले चाहिँ हजुरहरूलाई ब्याचलरको लागि मैले के भन्छु भने चाहिँ हजुरहरूको नोट छ नि जुन, त्यो मोर देन इनफ हुन्छ तपाईँहरूलाई पढ्नको लागि, किनभने चाहिँ त्यो पढ्नुभयो भने चाहिँ मजाले पुग्छ है। मैले यहाँ कुनै बुकहरूको रेकमेन्डेसन हजुरहरूलाई गर्दिनँ अहिले, because म आफैले पनि मैले भने नि, मैले थाहा नपाएर बुक किन्न गएको थिएँ, तर मैले बुक किन किन भनेपछि तपाईँहरूलाई यो बुकमा लेखेका कुराहरू सीमित हुन्छन्, हाम्रो ब्याचलरमा लेखेका कुराहरू नोट्सहरू हाम्रो लागि पर्याप्त हुन्छन्। हामीले त मजाले एउटा एउटा लाइन गरेर पढ्ने हो भने नि एमसिक्यूको हजुरबाउ पनि हामीले सल्भ गर्न सक्छौँ है। म आफै मैले त्यो हाम्रो चाहिँ तपाईँहरूले एउटा बुक चाहिँ थियो कि मसँग ग्रिन ब्लू र ग्रिन ब्लू र रेड भन्ने बुक एकदमै प्रख्यात चलेको बुक थियो नि होइन, त्यो बुक ल्याएको थिएँ, तर त्यो चाहिँ इन्ट्रान्सको लागि थियो। त्यो बुकलाई हेर्दाखेरि चाहिँ यो कहाँ रहेछ भनेको त नोटमै सबै सर्लक्कै हुँदो रहेछ कि यो कुराहरू। त्यही भएर हजुरले प्लिज आफ्नो नोट, आफैसँग भएको नोट एकचोटि चाहिँ सर रिभाइज गर्नुहोस्, त्यसले धेरै आइडिया दिन्छ। फर्स्ट कुरा है। लोकसेवा मैले हजुरहरूको लागि के भन्दा कसैले सपना भन्नुभयो, कसैले बाबा मम्मीको सपना भन्नुभयो, कसैको इच्छा भयो, केही न केही छ नि, त्यही सपनालाई, त्यही इच्छालाई, त्यही आकाङ्क्षालाई परिपूर्ति गर्नको लागि तपाईँहरूले लड्ने यो लोकसेवा। लोकसेवा धेरै राम्रो छ, धेरै तपाईँहरूलाई चाहिँ अगाडि बढाउन प्रेरित गर्छ, धेरै माया छ यसमा, धेरै सम्मान छ है, यसमा धेरै खालको चाहिँ के भन्छ मैले म एक्सप्रेस पनि गर्न सक्दिनँ। I am very happy, I am a happy officer है। तपाईँहरू पनि त्यस्तै भएको देख्न चाहन्छु म है। अब हजुरहरूलाई मैले के भन्छु भने चाहिँ लोकसेवाको लागि मैले एउटा प्याटर्न बनाएको थिएँ। हजुरहरूलाई लोकसेवा के लाग्छ भन्दा लोकसेवा भनेको चाहिँ निरन्तर चलिरहने अभ्यास हो कि यो निरन्तर जबसम्म सफलता आउँदैन यो लागे पर्यो भनेको चाहिँ लागि पर्ने, पढिराख्ने, लर्निङ अफ नलेज। यो मैले आफै बनाएको चाहिँ फुल फर्म हो कि आफूले पढ्दाखेरि बनाएको learning of knowledge for success, encouragement, wealthiness र एक्नोलेजमेन्ट है। तपाईँको के हुन्छ भने चाहिँ हामी निरन्तर पढिराख्नुपर्छ, आफ्ना भएको ज्ञान विवेकलाई अझै तिखार्दै निखार्दै जानुपर्छ कि, अनि बल्ल सक्सेसमेन्ट आउँछ होइन, सक्सेस हुन्छ हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि। त्यसपछि के हुन्छ तपाईँहरूमा नयाँ उत्साह, नयाँ जागर, नयाँ हौसला बढ्दै जान्छ कि। अनि त्यसपछि हजुरहरूको चाहिँ सम्मानको वेल्दिनेस पैसाको मात्रै होइन कि तपाईँलाई सम्मानको, सदाचारिताको, नलेजको सबै कुरामा तपाईँहरूको चाहिँ वृद्धि विकास भइरहेको छ। त्यसपछि हजुरलाई के हुन्छ, सबैले चाहिँ एक्नोलेज गर्नुहुन्छ, सबैले चाहिँ सबै धन्य मान्नुहुन्छ हजुरहरूलाई होइन। अब यसलाई चाहिँ हामी पिएससी पनि भन्छौँ, जसर्थ तपाईँको चाहिँ एकदम मैले आफैले इक्जाम दिँदाखेरि भोगेको कुरा हो, मैले लगभग 20वटा इक्जाम दिइसकेको मान्छे हो है। अनि रिजल्टहरू अझै आउने क्रममा छन्, आइरहेको रिजल्टमा सफलतापूर्वक आइरहेको छ, तर त्योभन्दा अगाडि त असफलै भएको नि म होइन, धेरै पटक असफल भएको, म केही पनि लाज पनि मान्दिनँ, केही पनि मान्दिनँ, म धेरै असफल भएको मान्छे हो। त्यही भएर आफ्नो चाहिँ म असफल हुँदैमा म सफल चाहिँ हुन सक्छु है। असफल त्यही व्यक्ति हुन्छ जसले प्रयास गर्छ र सफल त्यही व्यक्ति बन्छ जसले निरन्तर प्रयास गर्छ। हेर्नुहोस् है, प्रयास र निरन्तर प्रयासमा मात्र यति फरक छ है। पिएससी तपाईँहरूको चाहिँ पेसेन्स, सक्सेस र कमिटमेन्टको कुरा हो। अध्ययनको लागि, लगनशीलताको लागि, धैर्यताको लागि र च्यालेन्जेसको लागि तपाईँहरू रेडी हुनै पर्छ है।
अब हजुरहरूलाई म चाहिँ ढिला नगरिकन हाम्रो यसरी क्वेसन आउँछ। यहाँ चाहिँ धेरै नयाँ सर म्यामहरू हुनुहुन्छ, स्क्रिन सेयर भइरहेको छ कि छैन मलाई लेख्नु होला है। अब यसरी क्वेसन आउँछ भन्ने चाहिँ मैले हजुरहरूलाई यहाँ भन्छु है। आज चाहिँ धेरै नयाँ सर म्यामहरू हुनुहुन्छ, सबैजना लाइभमा हामी त्यही विषयवस्तु राखेर चाहिँ आज गएका छौँ। हेर्नुहोस् त, स्क्रिन सेयर भएको छ, प्लिज मलाई कम्युनिकेट गरिदिनुहोस् त, स्क्रिन सेयर भएको छ कि छैन, यस ओर नो लेख्नुहोस् त सर म्याम। भएको छ, स्क्रिन सेयर भएको छ। ल ओके, यो चाहिँ तपाईँहरूको चाहिँ सिलेबस हो है। सुरुमै हामीलाई सिलेबस कहाँ हुन्छ, कसरी हुन्छ भनेर पनि थाहा हुन्न। हजुरहरू साइटमा जाने हो, www.psc.gov.np भन्ने साइटमा जाने, त्यहाँ चाहिँ सिलेबस हुन्छ, पाठ्यक्रम हुन्छ। पाठ्यक्रममा क्लिक गर्ने बित्तिकै तपाईँलाई सेवा समूह भनेर सोध्छ, त्यसमा कृषि नेपाल कृषि भनेर टाइप गर्ने, सङ्घको सिलेबस चाहिएको छ भने त्यो हेर्नु होला। गण्डकीको छुट्टै हुन्छ, प्रदेश स्तरका छुट्टै हुन्छन्, कोशीको छुट्टै हुन्छ, कर्णालीको छुट्टै हुन्छ, उहाँहरूको प्रदेशको पोर्टलमा जानुपर्छ है। यो चाहिँ मैले सङ्घको देखाइरहेको छु, किनभने सङ्घकै आधारमा रहेर चाहिँ प्रदेशले चाहिँ बनाएको हुन्छ सिलेबस। यति मात्रै फरक हुन्छ कि प्रदेशले चाहिँ आफ्नो आफ्नो ऐन कानुनहरू राखेको छ है। ल देखेको छ भन्नुभएको छ चाँदनीजीले पनि, ल ठिक छ है। ओके, अब तपाईँहरूको एक्जामिनेसन चाहिँ तपाईँहरूको के हुन्छ भने चाहिँ एउटा दुईटा प्याटर्नमा हुन्छ है, म भन्छु तिनटैमा हुन्छ इन्टरभ्यू सहित है। तपाईँहरूको के हुन्छ भनेपछि एउटा जनरल सब्जेक्टमा हाम्रो इक्जाम हुन्छ, एउटा चाहिँ टेक्निकल सब्जेक्टमा हुन्छ है। यो अफिसर लेभलको इक्जाममा कस्तो हुन्छ भने एउटा जनरल सब्जेक्टमा तपाईँहरूको के हुन्छ, जीके र आइक्यूका कुराहरू हुन्छन् होइन। तपाईँहरूको चाहिँ कस्तो हुन्छ भनेपछि जीकेमा तपाईँहरूको जीके र आइक्यू है, फर्स्ट पार्ट भनेको तपाईँको GK IQ plus technical part हुन्छ कि। जीके आइक्यूबाट तपाईँहरूलाई 50 मार्क्सको क्वेसन सोधिन्छ, each will carry 1 marks होइन, हरेक क्वेसनले चाहिँ एउटा मार्क क्यारी गरेको हुन्छ, 1 मार्क्स। अनि पार्ट 2 टेक्निकल पार्टबाट पनि तपाईँलाई 50 मार्क्स सोधिन्छ। हेर्नुहोस् है, पहिला कस्तो थियो भनेपछि लगभग 2074 75मा यो नयाँ सिलेबस आएको हो होइन, पछाडि तल पनि लेखेको होला, 75तिर आएको I guess, यो फेरि संशोधन भएर 80 बनाएको छ, तर पहिला चाहिँ 75मा फेरि संशोधित भएको थियो कि। हामी भर्खर दिँदाखेरि चाहिँ हाम्रो चाहिँ 2074मा चाहिँ कुनै पनि यस्तो मिक्सवाला सिलेबस थिएन, हाम्रो पहिला मात्रै टेक्निकल सब्जेक्ट आउँथ्यो 100 मार्क्सको, प्लस हाम्रो चाहिँ सेकेन्ड पार्ट पनि पुरै टेक्निकल हुन्थ्यो। अहिले कस्तो आइदियो भनेपछि अहिले चाहिँ कम्पिटिसनको जमाना बढ्यो, त्यही भएर चाहिँ तपाईँहरूको जीके आइक्यू पनि यसमा समावेश गरियो है। त्यही भएर हामी मिडको मान्छेलाई एकदम गाह्रो भयो कि, किनभने पहिला केही पनि थिएन, अहिले चाहिँ सर्लक्कै सबै चेन्ज भएर आयो है। पार्ट 1 भनेको तपाईँहरूको फर्स्ट पेपर र सेकेन्ड पेपर हुन्छ। यो फर्स्ट पेपर र सेकेन्ड पेपरको दुइटैको लागि मार्क्स चाहिँ तपाईँहरूको के हुन्छ, 100 100 मार्क्स हुन्छ, तर टाइम फरक हुन्छ है। फर्स्ट पेपरको लागि हजुरहरूको 1 घन्टा 30 मिनट हुन्छ, सेकेन्ड पेपरको लागि हजुरहरूको 3 घन्टा हुन्छ है। अब फर्स्ट पेपरमा तपाईँहरूको डिभिजन गरेर आएको क्वेसन हुन्छ है, 100वटा क्वेसन हुन्छ, 100मा 50वटा क्वेसन तपाईँहरूको जीके आइक्यूसँग रिलेटेड, अर्थात् 25 मार्क्स जीके आइक्यूसँग रिलेटेड 25 मार्क्स हुन्छ है। त्यसपछि टेक्निकल पार्ट भनेको हाम्रो यस्तै जस्तो रुटिङ हर्मोन भनेको के हो भन्ने टाइपको क्वेसनहरू, राष्ट्रिय कृषि नीति कहिले आयो, यस्ता यस्तै क्वेसनहरू। त्यसपछि गएर तपाईँहरूको चाहिँ पोस्ट हार्भेस्ट लसेसमा कुन कुन कुरा सम्बन्धित छ भनेर अप्सनमा दिइदिन्छ होइन, ट्रान्सपोर्टेसन हो कि इन्सेक्ट पेस्टले गर्दाखेरि हो कि ग्रेडिङको कमीले गर्दा हो कि माथिका सबै भन्ने यस्ता प्रश्नहरू आउँछन् होइन। त्यसपछि गएर तपाईँहरूको चाहिँ एक्सटेन्सनबाट extension is derive from which word भन्ने जस्ता क्वेसनहरू आउँछन्। त्यसपछि गएर सोह्र योजनाले धानको उत्पादकता कति पुर्याउने लक्ष्य राखेको छ, यस्ता यस्तै क्वेसनहरू चाहिँ तपाईँहरूको टेक्निकल पार्टले चाहिँ क्यारी गर्छ। तपाईँहरूले यो 50 मार्क्सको क्वेसन हुन्छ, एउटा फर्स्ट पार्टको फर्स्ट पार्टबाट चाहिँ फर्स्ट पेपरको फर्स्ट पार्टबाट 50वटा क्वेसन आउँछ, सेकेन्ड पार्टबाट 50वटा आउँछ, टोटल 100 है। म्याम आइक्यू हटाइसक्यो होइन र अहिले भन्नुभएको छ, हटाएको छैन यसमा है, अफिसरकोमा चाहिँ हटाएको छैन, हटाउने कुरा चाहिँ भएको हल्ला हल्ला भएको, सल्लाह चाहिँ भएको छैन है, अझैसम्म आएको छैन, यसमा आएको छैन। हटाए राम्रो हो के अरे, हटाएको छैन, तर रिफ्रेसिङ हुन्छ है त्यसले। ल सुन्नुहोस् है, 100 मार्क्स हुन्छ, यसमा एउटा आन्सर टिक सही मिलाउनु भयो टिक हुन्न है, तपाईँहरूको यस्तो हुन्छ, सङमा कालो लगाउने हुन्न, ब्ल्याकनिङ गर्ने हुन्न, त्यसमा नम्बर लेख्ने हुन्छ है, एबिसिडी लेख्ने हुन्छ। तपाईँहरूको त्यहाँ अप्सनमा ए छ, क्यापिटल ए छ भने क्यापिटल ए नै लेख्नुपर्छ, स्मल ए छ भने स्मल ए लेख्नुपर्छ, त्यो हिसाबको कुराहरू चाहिँ गर्नुपर्छ है। अनि अरू अरू प्रदेशको इक्जाममा फेरि कालो लगाउने हुन्छ कि ब्ल्याक एन्ड यस्तो होलमा चाहिँ तपाईँहरूको चाहिँ यस्तो गोलो गोलो दिएका हुन्छ, त्यसमा चाहिँ तपाईँले ब्ल्याक एन्ड गर्नुपर्ने हुन्छ है। फरक फरक प्रदेशको फरक फरक नियम कानुन हुन्छ, फरक फरक अनुसारले आउँछ है, त्यसमा निड not to worry है। अब हजुरहरूलाई मैले अर्को कुरा के भन्छु भनेपछि तपाईँहरूको यो पेपरमा एउटा क्वेसन मिलायो भने तपाईँको 1 मार्क्स पाक्ने भयो, पकेटमा आउने भयो, तर एउटा क्वेसन बिगार्नु भयो भने तपाईँहरूको चाहिँ मार्क्स चाहिँ डिडक्ट हुन्छ, नेगेटिभ मार्किङ चाहिँ यसमा हुन्छ, 20%ले चाहिँ तपाईँहरूको नेगेटिभ मार्किङ चाहिँ हुन्छ यसमा है। दुईटा क्वेसन मिलाउनु भयो भने 4 मार्क्स आउँछ, दुईटा क्वेसन बिग्रियो भने तपाईँहरूको चाहिँ 4 मार्क्स पनि जाने भयो, 0.8 मार्क्स पनि जाने भयो। त्यसरी चाहिँ तपाईँहरूले विचार गर्नु पर्यो है।
त्यो अनुसारले पनि अलिकति ट्रिकी हुन्छ। अनि हजुरहरूको के हुन्छ भनेपछि अर्को तपाईँहरूको टेक्निकल सब्जेक्ट हुन्छ। टेक्निकल सब्जेक्ट भनेको हजुरहरूको आफ्नो आफ्नो बारीको खाए जस्तो हुन्छ नि, अर्ग्यानिक, यो अर्ग्यानिकवाला सब्जेक्ट हो क्या तपाईँहरूको। तपाईँहरूले हर्टिकल्चरमा पढे जस्ता कुराहरू, जस्तो पोस्ट हार्भेस्ट लसेसका कजेसहरू के हुन्छन्, what are the causes for post harvest, what are the solution for that भन्ने जस्ता क्वेसनहरू आउँछन्। भ्यालु चेनसँग रिलेटेड क्वेसनहरू आउन सक्छन्, डब्लुटिओसँग रिलेटेड क्वेसन आउन सक्छन्, एक्सटेन्सनका इनोभेसन डिफ्युजनसँग रिलेटेड क्वेसन आउन सक्छन्। त्यो तपाईँहरूले जस्तो विस्तृतमा ब्याचलरमा पढ्नुहुन्छ त्यति विस्तृतमा नगए तापनि टपिकहरू कन्फाइन्ड हुन्छन्, तर त्यो टपिक कन्फाइन्डभित्र तपाईँले चाहिँ सबै कति मार्क डिडक्ट हुने हो म्याम भन्नुहुन्छ, 20% डिडक्ट हुन्छ है। 0.2 मार्क्स, एक मार्क्समा तपाईँहरूको चाहिँ 0.2 मार्क्स चाहिँ डिडक्ट हुने हो भनेर चाहिँ बुझ्न पर्यो है। एउटा मार्क्स गएपछि एक मार्क्स पनि गयो, त्यसमा थप 1.2 जाने भयो भनेर बुझ्नु कि 1 मार्क्स गयो, 1 मार्क्स मात्रै तपाईँले छोड्यो भए 1 मार्क्स मात्रै जान्थ्यो, तर तपाईँले बिगारेर आउनुभयो क्वेसन भनेपछि 1.2 मार्क्स गयो एउटा क्वेसनबाट, त्यही भएर त कम्पिटिसन भयो होइन। अब यो टेक्निकल सब्जेक्टमा मैले तपाईँलाई भने सब्जेक्टमा तपाईँहरूको section A, section B, section C र सेक्सन डी गरेर चाहिँ क्वेसन्सहरू आएको हुन्छ है। सेक्सन एमा तपाईँहरूको चाहिँ एक्सटेन्सन र इकोनोमिक्सको पार्ट हुन्छ, 25 मार्क्सको, 30 मार्क्सको हुन्छ। त्यसपछि हर्टिकल्चर हुन्छ 30 मार्क्सको। त्यसपछि तपाईँहरूको चाहिँ एग्रोनोमी र सोइलको हुन्छ। मैले हजुरलाई फेरि देखाउँछु है, सेकेन्ड पेपरमा चाहिँ हजुरलाई चाहिँ देखाउँछु। अब यसमा चाहिँ तपाईँहरूको हर्टिकल्चर र प्लान्ट प्रोटेक्सन 25-25 मार्क्सको आउँछ, छुट्टा छुट्टै आउँछ, तर इकोनोमिक्स र एक्सटेन्सन एउटैमा मर्ज भएको आउँछ 30। त्यो चाहिँ तपाईँहरूलाई मैले यहीँ देखाउँछु है, अहिले एकचोटि मजाले हेर्दाखेरि हुन्छ है, रुक्नु है। ओके सुन्नुहोस् है, पहिला म फर्स्ट पेपरमा जान्छु, कन्फ्युजन हुनु होला, पहिला फर्स्ट पेपरमा जान्छु, त्यसपछि हामी चाहिँ सेकेन्ड पेपरमा जान्छौँ है। सेकेन्ड पेपरमा तपाईँहरूको आफ्नै हुन्छ, केही फरक पर्दैन। अब फर्स्ट पेपरमा हजुरहरूलाई मैले के भन्छु भनेपछि फर्स्ट पेपर पनि तपाईँहरूको के हुन्छ, First paper multiple choice question हुन्छ है। मल्टिपल चोइस क्वेसनमा तपाईँको एबिसिडी अथवा चाहिँ तपाईँको क्यापिटल एबिसिडी अथवा 1 2 3 4 के हुने खालको हुन्छ कि उत्तर है, त्यो हिसाबको क्वेसन आउँछ। अब फर्स्टमा तपाईँहरूको के हुन्छ भने चाहिँ हेर्नुहोस् है, general awareness and contemporary issue भनेको यो जीकेसँग रिलेटेड क्वेसन। यसमा चाहिँ नेपालको क्षेत्रफल कति छ, नेपाल चाहिँ विश्वमा कतिौँ स्थानमा पर्छ, कति यसले चाहिँ क्षेत्रफल ओगटेको छ भन्ने जस्ता क्वेसनहरू आउँछन्। इकोनोमिक जोग्राफीको नेपाल अहिले करप्सनकोमा चाहिँ कति छ, जस्तो 108 पोजिसनमा छ यो होइन, करप्सनमा कति पोजिसनमा छ, अनि नेपाल चाहिँ कुन कुन जिल्लाहरूको कुन कुन देशहरूको बिचमा अवस्थित छ, नेपाल चाहिँ कस्तो खालको एलडिसी हो कि लिस्ट डेभलपमेन्ट कन्ट्री हो कि डेभलपिङ कन्ट्री हो कि, यस्ता क्वेसनहरू सोधिन्छ। त्यसपछि गएर एसडिआईका कुराहरू सोधिन्छ। डेमोग्राफी भन्ने बित्तिकै तपाईँहरूको के बुझ्न पर्ने हुन्छ, अहिलेको 12औं राष्ट्रिय जनगणना होइन, त्यो कुरालाई पनि तपाईँले मध्यनजर राखेर पढ्नुपर्ने हुन्छ। अस्ति भर्खरै दुई तिनवटा क्वेसनहरू आइसक्यो, सबैभन्दा कम जाति, सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो भन्ने जस्ता क्वेसनहरू आउँछ, सबैभन्दा बढी भएको कुन हो भन्ने जस्ता क्वेसन आउँछन् होइन। त्यसपछि गएर इकोनोमिक सर्वेका कुराहरू जुन चाहिँ वर्षेनी नेपाल सरकारले निकालिरहेको हुन्छ त्यो कुराहरू आउँछ। अनि त्यसपछि गएर तपाईँहरूको चाहिँ हजुरहरूको अर्को के हुन्छ भनेपछि यहाँ चाहिँ फिजिकल अनि अर्को चाहिँ नेचुरल रिसोर्सेस भन्ने चाहिँ नेपालमा अहिले कतिवटा राष्ट्रिय निकुञ्जहरू छन्, मध्यवर्ती क्षेत्र बफर जोनहरू कतिवटा रहेका छन्, सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो, सानो कुन हो, सबैभन्दा सुरुमा स्थापना भएको कुन हो, त्यस्तै त्यस्तै कुराहरू सोधिन्छ। सँगसँगै लाइफस्टाइलको कुराहरू जस्तै नाचहरूको कुरामा जस्तो बालेन नाच कुन जातिले नाचिन्छ, रोदी नाच कुन जातिले नाचिन्छ, अनि त्यसपछि गएर तपाईँहरूको पर्सनालिटिजको कुराहरू जस्तो give me a place to stand and I will move the earth जस्तो आर्किमिडिजका कुराहरू छन्, लिभरको कसले गर्नुभयो, लिभरको उत्पत्ति कसले गर्नुभयो, प्रतिपादक कसले गर्नुभयो होइन। त्यसपछि गएर मेरो सफलताको एउटै मात्रै कथा, एउटै मात्रै कारण हो, म बहाना बनाउँथिनँ भनेर कसको भनाइ हो, जस्तो फ्लोरेन्स नाइटिङ्गलको भनाइ हो यो होइन। यस्ता यस्तै कुराहरू, चाणक्यका भनाइहरू जस्ता कुराहरू तपाईँहरूले चाहिँ यो पर्सनालिटिजहरूमा पढ्नुपर्ने हुन्छ है। अनि मोडर्न हिस्ट्री, यो चाहिँ तपाईँहरूको अर्को करेन्ट पिरियडिक प्लान भनेको तपाईँहरूले यो करेन्ट पिरियडिक प्लान भनेको यो जीकेमा पनि आउँछ, तपाईँहरूको पछि गएर टेक्निकल पार्टको क्वेसनमा पनि आउँछ। पिरियडिक प्लानमा चाहिँ जब तपाईँहरूले यो कुरा ख्याल गर्नुहोस् कि अहिले चाहिँ 16औं पिरियडिक प्लान चलिरहेछ होइन, यो चाहिँ कति वर्ष पिरियडिक प्लान हो, 5 वर्ष हो कि 3 वर्ष हो कि 2 वर्ष हो, त्यो ख्याल गर्नु पर्यो है। फाइनलमा जोडिन्छ कि नै? डेफिनेटली जोडिन्छ, डेफिनेटली जोडिन्छ प्रदीपजी, अनडाउटली जोडिन्छ है। म्याम कन्फ्युज भएको क्वेसन कसरी ट्रिक गर्ने अनि छोड्ने कि टिक लाउने है, यो बारेमा पनि म भन्छु है। नेभरदलेस रमाइलो भइरहेछ, आफूले इक्जाम दिए जस्तो फिल भएको छ। म यो सेकेन्ड पेपरमा फर्स्ट पेपरको सर भन्छु, त्यसपछि म जान्छु है। त्यसपछि तपाईँहरूको के छ भने चाहिँ नेपालको चाहिँ करेन्ट अफेयर्सहरू जस्तो अहिले डिप्लोमेटिक रिलेसन कतिौँ राष्ट्रसँग भयो होइन, त्यो कुराहरू सोधिन्छ। त्यसपछि गएर तपाईँहरूको डब्लुटिओको मेम्बरहरू कति भयो, बिमस्टेकमा कतिजना सदस्यहरू रहेका छन्, यसको स्थापना कहिले भएको थियो, त्यो कुराहरू सोध्छ बढी है।
हुन्छ नि, इजीमा किन नेगेटिभ मार्किङ नहुने? डेफिनेटली हुन्छ, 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 नेगेटिभ मार्किङ हुन्छ। त्यही भएर एकदमै इफ हुन्छ भने कसरी हुन्छ भन्नु है। सुन्नु, हेर्नु, यो फर्स्ट पेपर पनि तपाईँहरूको नेगेटिभ मार्किङ हुन्छ कि यहाँ यसमा लेखेको होला। रुक्नु है, यी हेर्नुहोस् त, रुक्नु है, संशोधन भएको यहीँ लेखेको हुन्छ कि यहाँ छ कि छैन। यी हेर्नुहोस् त, यी वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन है। तपाईँहरूको मार्क्स त आएन, तर एडिसनल मार्क्स कट्ने भएन भन्ने। अब यो सिचुएसनमा म्यामले कन्फ्युज भयो भने क्वेसन कसरी टिक्लाउने, छोड्ने कि के गर्ने, त्यो बारेमा भन्छु है। मैले चाहिँ के गर्थेँ, मैले चाहिँ इक्जाम चाहिँ 20वटा दिइसकेँ कि, त्यही भएर आफ्नो अनुभव आफै बटुलिरहेको छु कि मैले है हजुरहरूलाई चाहिँ। अनि इन्टरभ्यू पनि मैले लगभग 5वटा इन्टरभ्यू दिइसकेको मान्छे हो है। अनि थाईको म चाहिँ 5वटा इन्टरभ्यू दिइसकेको मान्छे हो। त्यही भएर चाहिँ फरक फरकमा के, घरि ब्याङ्कमा, घरि चाहिँ तपाईँहरूको असिस्टेन्ट प्रोफेसरमा, घरि चाहिँ तपाईँहरूको चाहिँ एएफयुको संस्थाहरूको प्रशासनमा, कहिले चाहिँ करारको जागिरको लागि, अनि थाईको लागि, कहिले बागमती थाईको लागि, कहिले गण्डकी थाईको लागि, कहिले ब्याङ्क थाईको लागि है। अनुभव दिँदा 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 चाहिँ इन्टरभ्यू दिँदा र इक्जाम दिँदा चाहिँ अनुभव भइसक्यो। अनि यहाँ हजुरको के छ भने चाहिँ अर्को चाहिँ करेन्ट पिरियडिक प्लान हो, यो कतिौँ पिरियडिक प्लान हो सोधिन्छ, कतिदेखि कतिसम्म सञ्चालनमा छ, यसका उपलब्धिहरू कति छन्, यसका चाहिँ के के कुराहरू छन्, त्यो सबै सोध्छ है। जस्तो तपाईँहरूको के छ भने चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि यो भिजन राखेको छ होइन। म सुसन्यास भनेर सम्झिन्छु, त्यसमा कहीँ कतै गए पनि बिर्सिनँ। म सबै पढ्ने भनेको निमोनिक्सबाट हो। जो जसले हाम्रो क्लास मानवीमा जोइन हुनुभएको छ उहाँहरूले यहाँ लाइभमा पनि आउनुभयो होला, सबै यो कन्सेप्ट प्लान्स एन्ड पोलिसिस उहाँहरूलाई खरखर्ती याद छ, किनभने मैले निमोनिक्स अनुसार नै पढाउँछु। त्यो हिसाबले चाहिँ मलाई अहिले पनि याद छ, तपाईँहरूलाई पनि पढाइ चाहिँ याद हुन्छ है। इन्फर्मेसन एन्ड सस्टेनेबल डेभलपमेन्ट भनेको एसडिजीका गोलका कुराहरू, क्लाइमेट चेन्जहरू जस्तो कोप केसँग रिलेटेड छ, क्योटो प्रोटोकल केसँग रिलेटेड छ, साइन्स एन्ड टेक्नोलोजीको कुराहरू जस्तो हाइड्रोमिटर के को लागि युज गरिन्छ, ब्यारोमिटर के को लागि युज गरिन्छ, त्यस्तै त्यस्तै क्वेसनहरू आउँछन् होइन। नेपाल चाहिँ जलवायु परिवर्तनको हिसाबले कति हो भलरेबल स्थानमा छ भन्ने जस्ता क्वेसनहरू आउँछन् है। आइराख्ने प्रश्न हो त्यो। अनि नेपालले चाहिँ क्लाइमेट चेन्जमा चाहिँ कार्बन डाइअक्साइडको अथवा चाहिँ क्लाइमेट चेन्जमा के कस्तो योगदान पुऱ्याएको छ भनेर तपाईँको लङ क्वेसनमा पनि आएको, नार्कमा पनि क्लाइमेट चेन्जसँग रिलेटेड लङ क्वेसन आएको थियो, सर्ट क्वेसनमा पनि आउँछ है। त्यही भएर हजुरको अर्को के छ यहाँ कन्स्टिट्युसन अफ नेपाल है। यो कन्स्टिट्युसन अफ नेपाल भनेको नेपालको संविधान भनेको नेपालको मूल कानुन हो। यसबाट पनि तपाईँलाई धेरै कुराहरू आउँछ, जस्तो खाद्य सम्बन्धी ऐन कति धारामा छ, बालबालिका सम्बन्धी ऐन कति धारामा छ, त्यसपछि गएर खाद्य सम्बन्धी हकमा के के उपधारामा, एक उपधारामा के लेखेको छ, दुई उपधारामा के लेखेको छ, तिनमा के लेखेको छ भनेर यावत कुराहरू, महिलाका हकहरू मलाई इन्टरभ्यूमा अझै पनि याद छ। खाद्यको हकको उपधारामा के के लेखेको छ यो भन्नुहोस् भन्नुभएको थियो एउटा इन्टरभ्यूमा। एउटा इन्टरभ्यूमा चाहिँ तपाईँहरूको चाहिँ नेपालको संविधानको धारा 51मा भएको नीतिहरू चाहिँ कतिवटा छन्, कृषिसँग रिलेटेड कति छन्, खरखर्ती भन्नुहोस् त भन्नुभएको थियो। ब्याङ्कमा भन्नुभएको थियो चाहिँ मलाई अझसम्म याद छ। त्यसपछि महिला, म महिला भएको नै भएर होला नि, महिलासँग सम्बन्धित कुराहरू सोध्नु भएको थियो। त्यही भएर हजुरहरूलाई चाहिँ पढ्दा पढ्दै याद हुन्छ। अहिले जसरी मैले सरसर्ती भनेको छ नि, दिमागमा त्यसरी नै सरसर्ती याद हुन्छ है, पढेपछि याद हुन्छ। तपाईँहरू जस्तै टेक्निकल मान्छे त हो नि म है। त्यही भएर सबै क्वेसन्सहरू इङ्ग्लिसमा हुन्छन् कि नै? हुन्नन्। सबै क्वेसन इङ्ग्लिसमा हुन्नन्, सबै क्वेसन इङ्ग्लिस नेपाली दुइटैमा हुन्छन् है। तपाईँहरूको प्राय कानुनसँग रिलेटेड क्वेसन छन् भने नेपालीमा आइरहेको हुन्छ, जस्तो एडिएससँग रिलेटेड छ भने नेपाली पनि आउन सक्छ, इङ्ग्लिसमा पनि आउन सक्छ। सौर योजनाको प्राय नेपालीमा आइरहेको हुन्छ। त्यसपछि नेपालको संविधान पनि इङ्ग्लिसमा पनि आउन सक्छ, नेपाली पनि आउन सक्छ। बट धेरै जस्तो नार्को इक्जाम दिँदा धेरै क्वेसनहरू चाहिँ इङ्ग्लिसमा आएको थियो। यो विभागको इक्जाम दिँदा चाहिँ मिक्समा आउँछ है, कुनै कुनै इङ्ग्लिस कुनै कुनै नेपाली, तर मेजोरिटी चाहिँ 60% चाहिँ इङ्ग्लिसमा आइरहेको हुन्छ है।
म्याडम, मैले बिचमा थोरै एक मिनट डिस्टर्ब गरेँ नि हजुरलाई।
ओके सर, भन्नुहोस्।
हाम्रो ग्रुपमा फेसबुक पेज जुममा जोडिनुभएका सम्पूर्ण सर म्याडमहरूलाई फेरि पनि नमस्कार। मानवी शैक्षिक संस्था मानवी एजुकेसन इन्स्टिच्युटमा हजुरहरूलाई स्वागत छ। आज हाम्रो अफिसर तयारी गरिरहनुभएका, कृषि अधिकृतको लागि तयारीमा रहनुभएका सर म्याडमहरूलाई विशेष सहजीकरण गरौँ न, ओरिएन्टेसन क्लासमा जाउँ भनेर हामीले हजुरहरूकै माग अनुसार लिएको क्लास हो, दिएको क्लास हो। अनि त्यसपछि अब हाम्रो नयाँ सेसनको लागि हामीले भर्ना खोलिसकेका छौँ। हजुरहरू माघ महिनाभित्र एडमिसन गर्ने सर म्याडमहरूलाई हामीले विशेष छुटका साथ कक्षा सञ्चालन गर्न गइरहेका छौँ। हजुरहरू को कति हुनुहुन्छ, तयारी गर्न चाहनुहुन्छ? पढाइ हाम्रो यसरी नै हो, तपाईँहरूको क्लासमै याद हुन्छ, पढाइ यही नै हो हाम्रो। केही पनि शङ्का नगर्नुहोस्। हामीसँग पढिरहेका धेरै सर म्याडमहरू हुनुहुन्छ, रिभ्यू बुझ्न लिन सक्नुहुन्छ र हाम्रो फेसबुक पेजमा पनि अन्य यस्तै धेरै कि भिडियोहरू पनि पेजमा गएर हेर्न सक्नुहुन्छ। त्यति मात्र नभएर हाम्रो मानवी एजुकेसन इन्स्टिच्युट युट्युब च्यानल पनि छ, त्यसमा गएर पनि अरू भिडियो पनि रिलेटेड भिडियो हेर्न सक्नुहुन्छ। र हजुरहरूलाई केही कतै गएर पढ्दाखेरि धेरै धेरै तनाव हुन्छ होइन, डिप्रेसन हुन्छ, त्यस्ता कुराहरू भयो भनेपछि हाम्रो म्याडमको युट्युब च्यानल छ Bipna Giri, BIPNAGIRI 1668 YouTube channel search गर्नुहोस्। हजुरहरू एकैछिनमा 5 मिनटमा रेजुभिनेट भइहाल्नुहुन्छ है। त्यही भएर हजुरहरूलाई हाम्रो नयाँ क्लास नयाँ सेसन सुरु गर्दैछौँ, जेटी जेटिए र अधिकृत। आजको यो हाम्रो लाइभ क्लास विशेष गरी अधिकृतको लागि हो। जेटी जेटिए अधिकृत तिनवटै तहको लागि हजुरहरू लोकसेवा तयारी गर्न चाहनुहुन्छ भने कृपया मानवी एजुकेसन इन्स्टिच्युट 9763251680मा डाइरेक्ट कल अथवा वाट्सएप अथवा म्यासेज अथवा हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटमा सम्पर्क गर्न सक्नुहुनेछ फेसबुक पेज मार्फत पनि। धन्यवाद।
Thank you so much sir. सुन्नुहोस् है, मैले हजुरलाई भने नि यहाँ कसले डिप्रेसन भइसक्यो म्याम भन्नुभएको छ, सायद दिपकजीले होला होइन। केही आत्तिनु पर्दैन दिपक सर, म त झन् डिप्रेसनको हजुरबा भएको मान्छे हो, त्यही भएर चाहिँ मेसेज गरिदिनु न नम्बर भन्नुभएको छ। ल सरले कम्युनिकेट गरिदिनुहुन्छ नम्बर है। मैले हजुरलाई यहाँ थिएँ पढाउने क्रममा गभर्नेन्स सिस्टम र गभर्मेन्ट सरले चाहिँ हजुरहरूलाई कमेन्टमा राखिदिनुहुन्छ। अनि यहाँ जो जो जुममा कनेक्ट हुनुभएको छ मैले यहीँ लेखिदिएँ है, 9763251680 है। मैले जुममा हुनेलाई मैले राख्दैछु नम्बर। ल ओके, सुन्नुहोस् है, अब हाम्रो कन्स्टिट्युसनमा कुराहरू धेरै कुराहरू हुन्छ है, तपाईँलाई ख्याल गरेर पढ्नुपर्ने के के कुराहरू ख्याल गरेर पढ्नुपर्छ त्यो पनि म भन्छु, हाम्रो क्लासमै भन्छु। त्यसपछि गएर गभर्नेन्स एन्ड गभर्मेन्ट सिस्टम भनेको तपाईँहरूको अहिले चलिरहेको त गुड गभर्नेन्सका कुराहरू, सिस्टमका कुराहरू, सङ्घ प्रदेश र स्थानीय तह भनेको तह वाइज हुन्छ, कुनै कुनै तपाईँको भर्टिकल हुन्छ, कुनै कुनै हराइजेन्टलका कुराहरू हुन्छन् होइन। यसमा अब तपाईँको निजामती ऐन होइन 2049 यो चाहिँ मितिबाटै सोधिन्छ, कतिवटा सेवाहरू छन्, यसको चाहिँ सेवा चाहिँ कुन दफामा लेखेको छ होइन, कति प्रकारका विधाहरू रहेका छन्, तपाईँहरू सातौँ तहमा इन्टर हुँदाखेरि खुलाबाट कति प्रतिशत चाहिँ इन्टर हुनु पाउने प्रावधान रहेको छ, बोर्डरबाट कति प्रतिशत प्रावधान रहेका छ, परीक्षणकाल कति समयको लागि हुन्छ महिला र पुरुषको होइन, कति अवधिसम्म लोकसेवा दिन पाइन्छ भन्ने जस्ता सबै कुराहरू हामीले चाहिँ यो कुरा जान्नुपर्छ है। ल सुन्नुहोस् है, अर्को चाहिँ तपाईँको functional scope of public services है। तपाईँको पब्लिक सर्भिसेसको लागि मैले यहाँ एमसिक्यूको लागि कुन बुक किनौँ भन्नुभएको छ, मैले अघि नै पनि भनिहालेँ, तपाईँहरूसँग त्यो ब्लू रेड ग्रिन बुक छ भने त्यसले एकदमै उपयोगी गरिदिन्छ। मैले चाहिँ ब्लू बुक पढ्थेँ है। अनि तपाईँहरूको अर्को के भन्छ भने चाहिँ वेबसाइटहरू हेर्ने गर्नुहोस् है। बुकमा कन्फाइन्ड नलेज हुन्छ नि, तर वेबसाइटमा धेरै कुराहरू हुन्छन्। अनि तपाईँहरूले ब्याचलरमा पढेको बुक्सहरू पढ्नु, पहिला सुरु त्यही पढ्नु है। लोकसेवाको लागि तयारी गर्दै हुनुहुन्छ भने my first preference तपाईँहरूलाई के हो भने चाहिँ किताबहरू भन्दा पनि तपाईँहरू पहिला आफ्नै नोट पढ्नुहोस्। नोट पढिसकेपछि तपाईँलाई आइडिया हुन्छ, अनि हामी थप आइडिया दिन्छौँ है। Concept, objective and importance of public policy, fundamentals of management। अनि तपाईँहरूलाई एमसिक्यूको लागि मार्केटमा तपाईँहरू एकचोटि लाइब्रेरी उसमा त्यो पुस्तक पसलमा गइसकेपछि त्यहाँ चाहिँ किताबहरू हेर्न पाइन्छ कि तपाईँले एकचोटि आफ्नो नोट कङ्गाल्नु भयो भने चाहिँ, नोट हेर्नुभयो भने चाहिँ तपाईँलाई आइडिया हुन्छ कि ए यो विषयवस्तु त हुन पर्यो नि यसमा, यो सिलेबस अनुसार छ कि छैन भनेर त्यो ट्याली गर्दै चाहिँ कुनै एउटा बुक चाहिँ रिफरेन्सको रूपमा लिन सक्नुहुन्छ। कुनै पनि एउटा बुक है, मैले यही बुक भन्दिनँ, सबै बुक आफ्नो आफ्नो तवरमा राम्रो छन् है। मैले आफ्नो निकालेको भए त यही बुक किन्नु भन्थेँ, किनभने आफ्नो थाहा हुन्छ, ग्यारेन्टी थाहा हुन्छ यो मेरो ठिक छ भनेर होइन। अरूको लागि म त्यसो रिफरेन्स दिन सक्दिनँ, बट एउटा कुनै बुक चाहिँ हजुरले रिफरेन्स लिनु होला, साथीहरूसँग सल्लाह गरेर कुन बुक राम्रो हुन्छ। जहिले पनि बुक किन्दाखेरि साथी साथीले फरक फरक बुक किन्नु होला है, म त्यो रेकमेन्ड गर्छु। फरक फरक बुक किनेपछि के हुन्छ, एउटाको कन्टेन्ट अर्कोमा हुन्छ, यसरी सेयर गरेर चाहिँ पढ्न सकिन्छ है। त्यस्तो धेरै फरक हुँदैन, सबै आउने साइटहरूबाट हो, त्यही भएर साइट नै प्रिफर गर्नु भन्छु है म चाहिँ। अर्को के छ भनेपछि हजुरहरूको concept, objective and importance of public policy, यो कुरा त तपाईँहरूको सार्वजनिक नीतिको कुराहरू हो। त्यसपछि गएर बजेट प्लानिङ, अहिले नेपाल सरकारले चाहिँ आर्थिक बजेट, यो आर्थिक यो चाहिँ कहिले बजेट भन्छ, बजेट भाषण कहिले हुन्छ, प्रदेशको कहिले हुन्छ, स्थानीय तहको कहिले हुन्छ, मिति सोधिन्छ। त्यसपछि अहिलेको बजेट कति छ होइन, पछि चाहिँ बजेटहरू चाहिँ यो चाहिँ प्रदेश सरकारको बजेट कति छ, प्रदेशमा इक्जाम दिँदै हुनुहुन्छ भने यसले कृषि क्षेत्रतर्फ कति लगानी गरेको छ, नार्कलाई कति दिएको छ, त्यो कुराहरू चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ है। अनि अर्को चाहिँ तपाईँहरूको मेजर इभेन्ट्स एन्ड करेन्ट अफेयर्सहरू, जस्तो अहिलेको मिस नेपाल को हो, अहिलेको मिस वर्ल्ड को हो, त्यसपछि अहिले एनपिएल चल्यो, एनपिएलको विनर को हो, यस्ता यस्तै करेन्ट अफेयर्सहरू धेरै छन्, जस्तो अस्कर विनिङ मुभी कुन हो, त्यस्ता त्यस्तै कुराहरू चाहिँ सोधिएका हुन्छन् है।
मैले पढेको, मैले हजुरलाई भने नि, त्यो मसँग त्यो इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि ग्रिन, रेड र ब्लू बुक थियो होइन। मैले रेड बुक सुरुमा हेरेको, मलाई त्यस्तो एनर्जी आएन। मैले ब्लू बुक चाहिँ हेरेको थिएँ इन्ट्रान्स प्रिपरेसनको बेलामा। तर इन्ट्रान्स प्रिपरेसनको बेलामा मैले के रियलाइज गरेँ भने चाहिँ बुकहरूभन्दा बढी भरपर्दो चाहिँ के हुँदो रहेछ भने चाहिँ नोट हुँदो रहेछ क्या। आफ्नो नोट, आफूले बनाएको नोट किताबमा हामीले किन्छौँ नि, ब्याचलर पढ्दाखेरि नै हामीले नोट्सहरू सरहरूको लिन्छौँ नि, त्यसमा धेरै कुराहरू हुँदो रहेछ कि हामीले जुन चाहिँ क्लासमा पढ्दाखेरि अलिकति कन्फाइन्ड वेमा मात्रै पढ्छौँ, त्यसको डेप्थमा हामी जाँदैनौँ। तर एउटा एउटा लाइनबाट क्वेसन आएपछि हामी चाहिँ त्यो एउटा कन्सेप्टको लागि प्लिज त्यो बुक पढ्नु है। मैले चाहिँ त्यो पढेको है, मैले चाहिँ हजुरहरूलाई भने यसमा। त्यसरी हार्ड एन्ड रिजिड कस्तो भने चाहिँ मैले यो लोकसेवा मात्रै गरेर बसिनँ कि मैले पढाउँदै गएँ। मैले लोकसेवा दिने विद्यार्थी जेटी जेटी लेभलकोलाई पढाउँदै गएँ 75बाट। म आफै पनि मास्टर्स गरिरहेको थिएँ, पढाउने मास्टर्स गर्ने गर्दा अरूलाई पढाउँदाखेरि मैले विभिन्न साइट्सहरू हेर्न थालेँ, पेपरहरू पढ्न थालेँ। अनि मेरो एक्सटेन्सनमै मास्टर्स भएको भएर म बाध्य पनि भएँ कि मेरो रिसर्चको लागि मैले धेरै मेहनत गर्नु पर्यो। अनि सरलाई पनि thank you त्यसको लागि, मलाई पढाउनु भएको सरलाई, किनभने चाहिँ उहाँले यस्तो रिफाइन्ड वेमा चाहिँ मलाई त्यो लेख्न लगाउनु भयो मेरो रिसर्च पेपर। मैले धेरै पेपरहरू पढेँ, जसको कारणले गर्दाखेरि त्यहाँ जस्तै एक्सटेन्सनका कतिपय कुराहरू किताबमा हुन्थेनन्, रिसर्चमा हुन्थ्यो, पेपर्सहरूमा हुन्थ्यो होइन। जस्तो एक्सटेन्सनको अहिले कतिसम्म मान्छेमा पहुँच छ भनेर चाहिँ एउटा मैले पेपरमा भेटाएको थिएँ यो कुराहरू होइन, त्यो चाहिँ किताबहरूमा थिएन होइन। अनि राष्ट्रिय कृषि नीतिका कुराहरू पनि हामीले डेप्थमा पढ्नुपर्ने, जेन्डरका कुराहरू डेप्थमा पढ्नुपर्ने। मेरो रिसर्च नै जेन्डर र क्लाइमेट चेन्जमा भएको, एक्सटेन्सनको कुरामा भएको भएर म त्यो पेपरहरू हेर्दा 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 चाहिँ अलिकति बढी फोकस भयो। तपाईँलाई म के रिफर गर्छु भने समय अलिकति हजुरले दिन सक्नुहुन्छ भने प्लिज पेपरहरू हेर्ने बानी बसाल्नु होला। तपाईँको सबै फर्स्ट सेकेन्ड पेपर दुइटै बब्बाल हुन्छ। अनि त्यो भइसकेपछि मेरो त्यो रिसर्च गर्दा गर्दै र अरूलाई पढाउँदा पढाउँदै त्यसपछि मैले ब्याचलरलाई पढाएँ, आइसिएजीलाई पहिला पढाउँथेँ, पढाउँदा पढाउँदै मास्टर्स गर्नलाई, मास्टर्स गर्दा गर्दै लोकसेवा दिने विद्यार्थीहरूलाई पढाउनलाई, उहाँहरूलाई दिँदा दिँदा आफू पनि विद्यार्थी भयो, आफूले पनि पढ्न थालियो। अनि त्यसपछि चाहिँ ब्याचलरलाई पढाउन थालेँ। ब्याचलर पढाउँदा अझै त्यो किताब पढ्नु पऱ्यो नि त, किनभने त्यत्रो लेभलको मान्छेलाई पढाउँदा त आफू पनि गहन पढ्नु पऱ्यो। अरूलाई पढाउने क्रममा चाहिँ आफूले पढेको है मैले, त्यही भएर बुक किन्ने फुर्सद पनि भएन, इन्स्टिच्युट जाने फुर्सद पनि भएन। इन्स्टिच्युट जाने फुर्सद भएको भए अझै छिटो नाम निस्किन्थ्यो होइन, किनभने सबैजना विज्ञहरू पढाउन चाहिँ गइयो, ठाउँ ठाउँमा पढाउन गइयो, त्यही भएर चाहिँ पढाएर चाहिँ मलाई नलेज चाहिँ भएको है। त्यो चाहिँ म त्यही भएर धेरै धेरै thank you. त्यही भएर अहिले पनि पढाउन छोडेको छैन कि, अफिसर भइसकेपछि पनि छोडेको छैन कि, अन्डर सेक्रेटरी भएपछि पनि छोड्ने छैन है भनेको उपसचिव है। ल, यो चाहिँ मेरो विश्वास है, दृढ सङ्कल्प। हामी जे सोच्छौँ त्यही बन्छौँ, जे देख्छौँ त्यसैको परिकल्पना गर्छौँ कि, त्यही भएर राम्रो सोचौँ, राम्रो देखौँ र राम्रो सुनौँ है। ल, अर्को के छ हाम्रो यहाँ, हजुरहरूलाई चाहिँ यो रिजनिङको कुराहरू, लजिकल रिजनिङ है, आइक्यू भनेर हामी, मैले के भन्छु भने चाहिँ मेरो टेक्निकल पार्ट त मिलेकै नै थियो, तर टेक्निकल पार्ट भन्दा जिके र आइक्यू अझै बढी मिलाएको थियो कि, त्यही भएर पनि नाम निस्केको हो। हजुरहरूलाई मैले के भन्छु भने जिके आइक्यू भनेर हामी तर्सिनै पर्दैन। If I can you can definitely भन्ने चाहिँ म भन्छु है। तपाईँहरूको यसमा के हुन्छ, तपाईँहरूको चाहिँ के भन्छु भने चाहिँ तपाईँहरूको म्याथ्स जसको स्ट्रङ छ, इङ्ग्लिस जसको स्ट्रङ छ, सिम्पल 9 10मा हुने कोर्सहरूलाई यहाँ राखेको छ है। अस्ति भर्खरै हजुरको इक्जाम छ, मैले 9 क्लासको एउटा नानीले होमवर्क गरेको देखेँ, त्यहाँ चाहिँ सिरिजहरू, अल्फाबेटिकल सिरिजहरू, ट्रायङ्गलका कुराहरू, ट्रायङ्गल कतिवटा छन्, स्क्वायर कतिवटा छन् होइन, 2 4 6 8 पछि के आउँछ, त्यो हुन्छ नि अड इभेन्टका सिरिजहरू, त्यसपछि अल्फाबेटिकल सिरिजहरू ABCD, ए पछि डी आएपछि डी पछि एफ आउँछ, एफ पछि के आउँछ भन्दा आई आउनु पर्यो होइन। त्यस्तै खालका सिरिजहरू हुन्छन् यसमा, फिगर सिरिजहरू हुन्छन्, भेन डायग्राम हुन्छन्। जस्तो फर्निचरमा टेबल कुर्सी भएपछि हामी यसरी सबसेट बनाएर पढ्छौँ कि, जस्तो फर्निचर आयो, टेबल र कुर्सी केमा पर्छ भनेपछि यसरी हामी बनाउँछौँ। यहाँ मैले हजुरहरूलाई पेनैबाट बनाउँछु, यसरी आउँछ क्या क्वेसनहरू। यसरी बनाउँदाखेरि यो चाहिँ टेबल भयो, यो चाहिँ कुर्सी भयो, यो चाहिँ फर्निचर हो, यो चाहिँ भेन डायग्रामले यस्तो भन्छ कि सिम्पलवाला। तपाईँहरूको 2 4 6 6 पछि के आउँछ भनेर डट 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 गरेर सोधिरहेको हुन्छ। त्यो जस्ता कुराहरू चाहिँ तपाईँले यसमा पढ्नुपर्छ, अरू केही पनि छैन। टाइम एन्ड वर्क भनेको तपाईँले पहिला नै पढ्नु भएको, एक जस्तो मानौँ 10वटा कपडा सुक्नलाई आधी घन्टा लाग्छ भने 20वटा कपडा सुक्नलाई कति लाग्छ भन्ने जस्ता प्रश्नहरू हुन्छन् नि, कति लाग्छ होला? 10वटा कपडा सुक्नलाई आधी घन्टा लाग्छ भने 20वटा कपडा सुक्नलाई कति लाग्ला? लेख्नुहोस् त उत्तर हेरौँ सर म्यामको। यस्तै हो, यो आइक्यू आउने यसरी नै हो है, सिम्पल वेमा आउँछ नि, त्यस्तो गाह्रो आउँदैन। तपाईँले जनरल कुराबाट नै तपाईँहरूले चाहिँ इन्भल्भ हुनुपर्छ है। लेख्नुहोस् त कति लाग्छ। ओके, लेख्नुहोस् त सर म्याम। ल, 30 मिनट नै लाग्छ। हो, यसरी नै हो जनरल कुरा है। गाह्रो छ भनेर सोच्ने हुन्न, गाह्रो भने चाहिँ गाह्रो बनाइदिन्छ दिमागले नै है। त्यो नेगेटिभ हर्मोन आउँछ कि ए यो त सजिलो छ म सकिहाल्छु नि भन्ने हिसाबले जानुपर्छ है। अर्को के छ तपाईँको figure series, figure analogy, figure matrix भनेको close close close, open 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 भन्ने हुन्छ कि, त्यस्तो त्यस्तो खालको क्वेसनहरू आउँछन्। मिरर एन्ड वाटर इमेजहरू, यो मिररमा देख्दा यो कस्तो देखिन्छ, के देखिन्छ भनेर है। सेम टाइम लाग्छ म्याम, चाँदनीले भन्नुहोस् एकदम ठिक है। हिरालाल प्रजापतिजीले पनि 30 मिनट भन्नुभएको छ। यही नै हो क्वेसन आउने, यस्तै क्वेसन आउँछ। हरे कृष्णजीले पनि सेम भन्नुभएको छ। ल सुन्नुहोस् है, अर्को क्वेसन यहाँ के छ भने चाहिँ अब तपाईँहरू यो जीके आइक्यू भनेको सबै हामी टेक्निकल मान्छेको लागि उही प्याटर्नमा हामी जाने हो है। 9 10मा जसले म्याथ्स राम्रोसँग पढ्नु भएको छ 7देखि 10सम्म, उहाँले मजाले यो मजाले खेली खेली हाँसी हाँसी एकदमै रिल्याक्सिङ सेसन हुन्छ कि। तपाईँले पढ्दा पढ्दा आत्तिन्छौँ नि हामी, पढ्दा पढ्दै जहिले पनि कन्टिन्युस पढ्दाखेरि माइन्ड थाक्छ, माइन्ड चाहिँ के हुन्छ, थकित हुन्छ, क्याच गर्न सक्दैन। त्यही भएर I suggest please have some gap है, कुरकुरे ब्रेक त बनता है भन्ने टक्क आफूलाई चाहिँ मोटिभेट गर्ने। म आज यो पढ्छु, यो पढेपछि म यति खान्छु है भनेर चाहिँ भन्ने, म त्यसरी नै गर्छु है, तपाईँलाई म त्यही भएर भनेको है। यो सबै एजीको इक्जाममा हुन्छ, सबैमा हुन्छ है। तपाईँहरूको प्रदेशको होस्, सङ्घको होस्, सबैको इक्जाममा यो हुन्छ। प्लस प्रदेशको इक्जाम दिनुभएको छ भने हजुरहरूको चाहिँ के हुन्छ भनेपछि प्रदेशका रिलेटेड ऐनहरू हुन्छन्, जस्तो बागमतीमा तपाईँको सार्वजनिक खरिद ऐन पनि पढ्नुपर्छ, बागमती प्रदेशको निजामती ऐन पढ्नुपर्छ, बागमती त्यसपछि गएर हजुरको प्रदेशले कुनै ऐन निकालेको छ भने त्यो पढ्नुपर्छ है। त्यो यसो कुराहरू पढ्नुपर्छ। जस्तो कर्णालीमा दिनुहुन्छ भने कर्णालीको छुट्टै हुन्छ, गण्डकीमा गण्डकीको निजामती ऐन पढ्नु पर्यो, गण्डकीमा भएका जस्तो अहिले भर्खरै कृषि व्यवसाय प्रवर्धन ऐन भएको छ 2077मा, त्यो पनि पढ्नु पर्यो, विभिन्न ऐनहरू निस्केका छन् त्यो पढ्नु पर्यो, खाद्य अधिकार पढ्नु पर्यो होइन। त्यो फरक फरक प्रदेशमा फरक फरक पढ्नुपर्छ है। यो चाहिँ सङ्घको चाहिँ सबैले पढ्नै पर्छ, तर त्यो बाहेक प्रदेशमा दिदी हुनुहुन्छ भने सङ्घको पनि पढ्नु पर्यो, प्रदेशका कुराहरू पनि पढ्नुपर्छ। नआत्तिनु होला, हामीले त पढेर पार लायौँ भने चाहिँ तपाईँहरूले किन नसक्ने, मजाले। अझ तपाईँहरूको दिमाग त ताजा छ, भर्खरै फ्रेस पास आउट हुनुहुन्छ। हामी जस्तो अब इक्जाम दिइसकेपछि धेरै बेर चाहिँ ग्यापमा पनि बस्नु परेको छैन, हाम्रो त कोभिडले गर्दा ग्यापमा बस्नु पर्यो होइन, अलिकति माइन्ड डाइभर्ट भइसकेपछि तपाईँहरूको त एकदमै ताजा दिमाग छ, पढेको कुरा लेख्ने हो। त्यही भएर जीके आइक्यूमा थोरै मेहनत गर्नुभयो भने तपाईँहरूको निस्किन सक्ने सम्भावना प्रबल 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 हुन्छ कि। मैले त्यो आफ्नो अनुभवबाट बुझेको छु कि जस्तो मास्टर्स रिलेटेड कुनै इक्जाम आयो भने मैले झ्याप्पै नाम निकाल्न सक्छु, जस्तो असिस्टेन्ट प्रोफेसरहरूमा लिखितमा नाम निकाल्न सकियो, किनभने चाहिँ भर्खरै पढिएको छ नि त होइन, पढाउँदैछौँ, पढेको छ, त्यो पनि निकाल्न सक्यो। त्यही भएर तपाईँहरूले पनि ब्याचलर भर्खरै पास आउट हुनुभएको छ, डेफिनेटली गाह्रो पर्दैन। तपाईँहरूले चाहिँ प्रशासन, तपाईँहरूले दिने इक्जाम चाहिँ एग्रिकल्चरको कि अहिले एग्रिकल्चर अफिसरको है, एग्रिकल्चर अफिसरमा सातौँ तहमा तपाईँले दिन पाउनुहुन्छ इक्जाम है, बुझ्नुभयो। तपाईँहरूले चौथौमा पनि दिन पाउनुहुन्छ, पाँचौँमा पनि दिन पाउनुहुन्छ, सातौँमा पनि दिन पाउनुहुन्छ, ब्याचलर गरेको सर म्यामले है, जसले आइएससिजी गर्नुभएको छ, +2 गर्नुभएको छ है। म्याम 12/25 को इक्जाम छ कर्णाली प्रदेशको रे, ए 12 चैतको 25 गते इक्जाम छ भन्नुभएको सन्दीपजीले। ल बेस्ट विसेस है सबैजनालाई। ल सुन्नुहोस् है, अब तपाईँहरूको के हुन्छ भनेपछि यसमा चाहिँ करेन्ट, अब चाहिँ करेन्ट, अब हामी जान्छौँ जनरल। मानवी चाहिँ मानवीमा हुन चाहिँ को चाहिँ कुन हो रे, मानवीमा हुन चाहिँ कुन हो भन्नुभयो, मैले बुझिनँ। मानवीमा, मानवी भनेको इन्स्टिच्युट हो कि, मानवी भनेको इन्स्टिच्युट हो है, मानवी इन्स्टिच्युटको नाम हो। एजी कि कुन, एग्रिकल्चर के हो, एग्रिकल्चर के हो, मानवीमा एग्रिकल्चर के हुन्छ है। History and current status of agriculture sector in Nepal भन्नु चाहिँ तपाईँहरूको के छ भने चाहिँ एग्रिकल्चर सेक्टर हिस्ट्रीको कुराहरू छन्। जस्तो नेपाल सरकारमा एमओएलडीको स्थापना कहिले भयो होइन, एमओएलडी अन्तर्गत कतिवटा विभाग पर्छन् होइन, त्यसपछि गएर तपाईँहरूको कहिले चाहिँ 5वटामा भयो, कहिले चाहिँ 5वटामा चाहिँ यो डिभिजन भयो, 5वटाबाट कहिले एमल्गेटेड भयो जस्ता कुराहरू आउँछन्। टिएनबी कहिले आयो, टुक्की कहिले आयो होइन, टुक्की कहाँबाट स्टार्ट भयो, कुन गभर्मेन्टले दियो भन्ने जस्ता कुराहरू यो history of agriculture research and डेभलपमेन्टमा पनि आएका हुन्छन्। त्यस्तै गरेर नेपाल एग्रिकल्चर सेक्टरमा करेन्ट स्टेटस इक्जाम कहिले हुन्छ भनेर कहाँबाट थाहा पाउने भन्नुहोस्। इक्जाम हुने कुरा तपाईँहरूको त्यही www.psc.gov.np मा जाने, त्यहाँ चाहिँ वार्षिक कार्यतालिका भनेर हुन्छ। त्यो वार्षिक कार्यतालिका यो ग्रुपमा, यो नम्बरमा तपाईँहरू कन्ट्याक्ट गर्नु भने सरले तपाईँहरूलाई चाहिँ त्यो चाहिँ पठाइदिनुहुन्छ है। यो नम्बरमा चाहिँ हेर्नुहोस् त 9763251680 नम्बरमा कन्ट्याक्ट गर्नु होला। हजुरलाई चाहिँ सरले चाहिँ इक्जाम कहिले के खुल्छ भनेर त्यहाँ चाहिँ डिस्क्रिप्सन चाहिँ पठाइदिनुहुन्छ है। कुन प्रदेशको तपाईँहरूको चाहिँ सङ्घको इक्जाम कहिले खुल्छ, प्रदेशको इक्जाम कहिले खुल्छ, त्यो सबै डिस्क्रिप्सन चाहिँ सरले चाहिँ अभाइलेबल गरिदिनुहुन्छ। यो नम्बरमा 9763251680 मा चाहिँ कन्ट्याक्ट गर्नु होला है।
नयाँ ग्रुप सुरु हुँदैछ अफिसर्सको लागि। हामीहरू हजुरहरूकै टार्गेटको लागि आज लाइभ गएका छौँ धेरैजनाको माग अनुसार। त्यही भएर चाहिँ हजुरहरूले प्लिज आफ्नो सिट चाहिँ सुनिश्चित गर्नुहोला है। ल सुन्नु है, अब यहाँ अर्को के छ भनेपछि हजुरहरूको त्यहीको नि थाहा हुन्छ, थाहैको नि बुझिनँ है मैले हजुरले के भन्नुभएको मोनिकाजीले है। ल सुन्नुहोस् है, तपाईँहरूको के हुन्छ भनेपछि यहाँ अब चाहिँ हामी के एपिपी म्याम हजुरको एक्सटेन्सनको पार्ट हेर्नुहुन्छ अनि अरू सरहरू म्यामको इन्ट्रोडक्सन गराउनु न भन्नुभएको छ साराजीले। ओके, हाम्रो चाहिँ टिम छ, सरले चाहिँ तपाईँहरूलाई कम्युनिकेट गर्नुहुन्छ यो टिममा। उहाँहरूको चाहिँ सबैजना अफिसर हुनुभएको र कार्यव्यस्तता भयो। अब मेरो चाहिँ ठ्याक्क अफिसबाट आएको बेला भएको भएर सरले चाहिँ कम्युनिकेट गर्नुहुन्छ है।
यसको विषयमा म बोलिनँ है म्याडम।
हुन्छ सर।
यसमा सर म्याडमहरू हामीसँग के छ भन्दाखेरि हर्टिकल्चर पढाउनको लागि एमएससिएजी हर्टिकल्चर गर्नुभएको हर्टिकल्चर अफिसर नै हुनुहुन्छ। जस्तो कि हजुरहरूको 6वटा सब्जेक्ट छन्, 6वटा सब्जेक्टमा प्रत्येक सब्जेक्ट म्याटर स्पेसियलिस्ट एसएमएस भनेर पढ्नुपर्छ हजुरहरूले। त्यो भनेको पनि थाहा छ होला, विषय विशेषज्ञ हामीसँग हरेक सब्जेक्टको लागि विषय विशेषज्ञ हुनुहुन्छ। त्यही सब्जेक्टमा मास्टर्स गर्नुभएको र सबै न्यूनतम पनि अधिकृत तहको चाहिँ सर म्याडमहरूले हजुरहरूको अफिसरको लागि हाम्रो न्यूनतम पनि अधिकृत नै हुनुहुन्छ, सबैले मास्टर्स गर्नुभएको छ र कोही टपर हुनुहुन्छ, कोही गोल्ड मेडलिस्ट हुनुहुन्छ, कोही के हुनुहुन्छ होइन। एकदमै हजुरहरूले फेसबुक हाम्रो पेजमा अलि तल गएर हेर्नुहोला, हाम्रो टिमको बारेमा त्यहाँनिर एउटा पोस्ट छ, त्यसमा हाम्रो 7-8 जना सर म्याडमहरू को कोले के के पढाउनुहुन्छ के के भन्ने कुरामा चाहिँ एउटा पोस्ट छ, अलि लास्ट लास्टतिर गएर हेर्नुहोला, त्यसमा देखिहाल्नुहुन्छ। हजुरहरू निर्धक्क भएर हाम्रो फेसबुक पेजलाई मजासँग मानवी एजुकेसन इन्स्टिच्युट नै छ हाम्रो फेसबुक पेज, त्यसमा गएर यसो हेर्नु होला नि, नजर लाउनु होला, प्रोफाइल कस्तो छ हेर्नु होला, को कोले पढाउनु भएको छ, डेमो क्लासहरू पनि पेजमा भेट्न सक्नुहुन्छ। सबै अरू सर म्याडमहरूको पनि 3-4वटा सर म्याडमहरूको पनि डेमो क्लासहरूको रूपमा हामीले फेसबुक पेजमा क्लासहरू क्लिपहरू राखेको छौँ, हजुरहरू हेर्न सक्नुहुन्छ, सायद मन पनि पराउनुहुन्छ हजुरहरूले। अनि त्यसमै अलि तल तल गइसकेपछि हजुरहरूले हाम्रो टिमको बारेमा कसले कुन सब्जेक्ट पढाउनुहुन्छ, कतिवटा सरहरू हुनुहुन्छ भनेर पुरै हजुरहरूको ट्रान्सप्यारेन्ट तरिकाले हामीले फोटोसहित राखिदिएको छौँ। उहाँहरू कार्यरत केमा मास्टर्स गर्नुभएको, उहाँहरू कुन अफिसर हुनुहुन्छ, सबै हामीले राखेको छौँ। हामीसँग 6-7वटा अधिकृत सर म्याडमहरूले प्रत्येक सब्जेक्ट पढाउनुहुन्छ, एउटैले पढाउने होइन, ढुक्क हुनु होला है। त्यो विषयमा क्वालिटी चाहिँ हामीले कुनैमा पनि कम्प्रोमाइज गरेको छैनौँ। अरू थप जानकारीका लागि कन्ट्याक्ट गर्नु होला है। हाम्रो 9763251680 वाट्सएप नम्बर हो, कल पनि गर्न सक्नुहुन्छ, मेसेज पनि गर्न सक्नुहुन्छ। नभए यो हाम्रो मानवी एजुकेसन इन्स्टिच्युटको फेसबुक पेजमा पनि हजुरहरूले मेसेज गरेर इन्क्वायरी लिन सक्नुहुनेछ है, इन्क्वायरी गर्न सक्नुहुनेछ। हजुरहरू जुनसुकै समयमा पनि सोध्न सक्नुहुन्छ है। अनि नयाँ हाम्रो ग्रुप सुरु हुँदैछ, अब यो ग्रुपमा हजुरहरू तयारी गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन हुनुहोला। अब हाम्रोमा विशेष के छ भन्दाखेरि हजुरहरूको हामीले शनिबार पनि हाम्रो इक्जाम चलिरहन्छ होइन, फर्स्ट पेपर सेकेन्ड पेपर सबैको इक्जाम हुन्छ, मिलाएर रोटेसनमा कहिले फर्स्ट पेपर हुन्छ, कहिले सेकेन्ड पेपर हुन्छ। हजुरहरूलाई फिडब्याकसम्म पनि दिन्छौँ हामी। हजुरहरू क्लासमा जोइन भएर हेर्नुहोस् हाम्रो क्लास कस्तो छ। यही नै हो क्लास त, डेमो, यो पनि डेमोकै रूपमा बुझ्न सक्नुहुन्छ। अरू डेमो क्लासहरू पनि चाहिन्छ भने मैले पठाउन सक्छु, हजुरहरू कन्ट्याक्टमा आउनुहोला, वाट्सएपमा कन्ट्याक्टमा आउनुहोस्। अरू डेमो क्लास हेर्न चाहनुहुन्छ भने पनि मैले हजुरहरूलाई दिन्छु है। सर हामीलाई दिनमा कति आवर्स पढ्छौँ अनलाइन क्लासहरू हो? हजुरहरू यो क्लासको विषयमा के के हजुरहरूलाई अरू डिटेल जान्न मन छ, 9763251680 वाट्सएप नम्बर हो, त्यसमा कन्ट्याक्ट गर्नुहोला। जुनसुकै कुराहरूको पनि हजुरहरूको जुन जुन क्वेरी छ त्यो चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल हजुरहरू हुन्छ, लक्ष्मी सापकोटाजी, सीताजी, अरू को को हुनुहुन्छ हजुरहरू कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। सम्पूर्ण हामीलाई वाच गरिराख्नु भएको सर म्याडमहरू, हजुरहरूको के के इन्क्वायरी छ डिटेल बुझ्न चाहिँ मैले हजुरहरूको फेसबुक पेजमा यो हाम्रो लाइभको कमेन्टमा पनि पिन गरिदिएको छु हाम्रो नम्बर, त्यसमा कन्ट्याक्ट गर्नु होला है सर म्याडमहरू। ल हस्, धन्यवाद।
Thank you sir. ल thank you लक्ष्मीजीले इन्ट्रेस्टिङ लाग्यो क्लास भन्नुभएको छ, thank you. किनभने सक्सेसफुल मान्छे भन्दा पनि धेरैचोटि फेल भएर पास भएको मान्छे हो म कि, त्यही भएर चाहिँ तपाईँहरूलाई त्यो मन यो मन एउटै एउटै बुझ्छ कि, बुझ्नुभयो नि, त्यही भएर त्यस्तो भएको है। सुन्नुहोस् है, अब तपाईँहरूको के हुन्छ भने चाहिँ institutional arrangement of agriculture research extension and education in Nepal, तपाईँहरूको के छ ओभरभ्यू अफ नेपालिज एग्रिकल्चर भनेको अहिलेको करेन्ट स्टेटस है। जस्तो तपाईँहरूको अहिले भर्खरै कृषि जनगणना भयो, सातौँ कृषि जनगणना भयो, यो कति हो कृषि गणना हो जनगणना हो, त्यसमा चाहिँ कृषिमा आधारित रहेको जनसङ्ख्या कति रहेका छन्, त्यस्ता कुराहरू सोधिन्छ होइन। त्यसपछि गएर तपाईँहरूको एपिपीका कुराहरू, APP and its impact in Nepalese agriculture, APP भनेको तपाईँहरूको के छ भने चाहिँ प्रायः क्वेसन्सहरू एपिपीका कुराहरू किन कमजोर भए भन्ने जस्ता क्वेसनहरू आइदिन्छन्। एपिपीले मिड हिल्सको लागि कुन कमोडिटीलाई प्रायोरिटाइज गरेको, हाई हिल्सको लागि कुन गरेको, तराईको लागि कुन गरेको होइन, क्यास क्रप के को लागि गरेको भनेर सोधिन्छ, सिट्रस के को लागि गरेको भनेर सोधिन्छ, एप्पल एन्ड लाइभस्टक के को लागि गरेको भनेर सोधिन्छ होइन। तपाईँहरूको इनपुट, यसका इन्डिकेटर्सहरू के छन्, आउटपुट के छन्, यस्ता यस्तै कुराहरू धेरै कुराहरू यावत कुराहरू हुन्छन्। त्यस्तै गरेर हजुरको के हुन्छ भने चाहिँ devolution of agriculture extension system and its अनि एग्रिकल्चर डेभलपमेन्ट भन्ने बित्तिकै अहिले चलिरहेको एग्रिकल्चर सिस्टम के तपाईँको पावर डिभोल्युसन कसरी भइरहेको छ त्यो हिसाबको क्वेसन्सहरू सोधिन्छ। अब सुन्नुहोस् है, जसरी हेर्नुहोस् त हरेक सिलेबस हेरेर पनि क्वेसन यो क्वेसन यो क्वेसनबाट यो क्वेसन आउँछ भनेको छु नि यो टपिकबाट, त्यो कसरी भन्न सक्यो भनेपछि पढाइ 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 पढाइ। There is no any shortcuts rather than your hard work है। म त्यही भन्छु, सर्टकट केही कतै पनि हुन्न, निरन्तर लाग्न पर्छ, तर पढ्ने पनि तरिका हुन्छ। तपाईँ कसरी पढ्नुहुन्छ भन्ने कुरालाई चाहिँ त्यसले आधार मान्छ है। त्यसलाई कसरी पढ्ने कसरी के गर्ने भन्ने हिसाबले चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ पढाइ चल्न पर्छ। मैले कति पढ्ने हो, धेरै पढेर पनि नाम निस्किने होइन, थोरै पढेर पनि नाम निस्किने होइन, तर राइट ट्र्याकमा पढ्नुपर्छ है यो कुरा। यो मैले धेरै आफूले अनुभव गर्दा गर्दा मैले भोगेको कुरा हो। अनि म चाहिँ कहिले पनि धेरै पढ्नेमा विश्वास गर्ने भन्दा पनि पढ्ने जति म पढ्छु त्यो मेरो दिमागमा झ्याप्पै छापिनुपर्छ र मैले ट्याक्क गरेर लेख्नुपर्छ भन्ने मात्रै मेरो एजेन्डा हुन्छ। पढेको कुरा दिमागमा स्याट्टै याद हुनुपर्छ भन्ने चाहिँ मेरो कमान्ड हुन्छ। त्यो तपाईँहरूले पनि त्यही मोटिभ राखेर पढ्नुपर्छ है। अर्को के छ तपाईँहरूको चाहिँ यसमा नार्कको स्थापना कहिले भयो, नार्कको एक्ट कहिलेको, नार्कमा कति कति जस्तो अब तपाईँहरूको चाहिँ नार्कको जस्तो परवानीपुर तपाईँहरूको चाहिँ कहिले स्थापना भयो, परवानीपुरमा तपाईँहरूको ल्याक प्याक कहिले स्थापना भयो, ल्याक प्याकमा कुन एसोसिएसनले कुन सरकारले चाहिँ सपोर्ट गरेको छ, त्यस्ता क्वेसनहरू तपाईँहरूको चाहिँ त्यसपछि कोसेबारी अनुसन्धान यो चाहिँ कता छ होइन, तपाईँहरूको चाहिँ अर्को गाईको कता छ होइन, तपाईँहरूको अर्को चाहिँ गहुँको कता छ, त्यस्ता त्यस्तै क्वेसनहरू सोधिन्छ के। अनि अर्को एएफयु, पियु र टियु, टियुको इस्टाब्लिसमेन्ट कहिले भयो, ल रामपुरमा इस्टाब्लिसमेन्ट कहिले भयो होइन, तपाईँहरूको 72, 75, 78 भन्ने छ कि यो वर्ड। 72मा रामपुर, 75मा तपाईँहरूको चाहिँ लमजुङ, 78मा पक्लिवा भने जस्तै अहिले चाहिँ फेरि तपाईँहरूको एएफयु कहिले स्थापना भयो 2010मा भयो जस्तै होइन। जसरी अहिले मैले भनिरहेको छु नि तपाईँहरूलाई पनि त्यसरी नै याद हुन्छ है। पियु कहिले स्थापना भयो त्यस्ता कुराहरू होइन, तपाईँहरूको गिरिजाप्रसाद कोइरालावाला छ त्यो पनि याद गर्नुपर्छ, त्यो के युनिभर्सिटीको नाम हो है, अहिले भएका युनिभर्सिटीहरू याद गर्नु पर्यो। सिटिबिटी कहिले स्थापना भयो, सिटिबिटीको नारा के हो, त्यस्ता कुराहरू पढ्नुपर्छ। त्यसपछि गएर मेजर फङ्सन यिनीहरूबाट मैले त्यति भनिनँ है, यिनीहरूको त्यति क्वेसनहरू आएको छैन, त्यो मैले भनिनँ। अर्को के हुन्छ नेचुरल रिसोर्ससँग रिलेटेड कुराहरू। नेचुरल रिसोर्स भनेको एउटा यस्तो टपिक हो, तपाईँको अघि नै मैले जीकेमा देखाउँदा पनि आएको थियो, त्यही भएर नेचुरल रिसोर्सबाट दुईवटा क्वेसन निर्धक्क आउँछ, ढुक्क भएर बस्नु होला है। अब यसमा तपाईँहरूलाई अरू कुरा मैले भन्न माथिको जीकेको कुरा हो, जस्तो अब तपाईँको फर्टिलाइजर, नेपालमा फर्टिलाइजरहरू कहिले भयो 2009 र 2012 भनेर चाहिँ पढिरहेको हुन्छन्, तपाईँहरूले यो हेर्नु होला। तपाईँको साइलेन्ट स्प्रिङका कुराहरू, राकल कार्सनका कुराहरू कहिले भयो, यो डिडिटी कहिले नेपालमा आयो, डिडिटी कहिले ब्यान्ड भयो, त्यो कुराहरू, आइपिएमका कुराहरू, आइपिएमका प्रिन्सिपलहरू कतिवटा छन् होइन, होलिस्टिक अप्रोच भनेको कुन हो, आइपिएनएम भनेको के हो, त्यस्ता फुल फर्महरू सोधिन्छ। ग्याप कहिलेदेखि नेपालमा लागू भयो, ग्यापका मेन्डेटरी मोड्युल्सहरू के कस्ता छन् होइन, ग्याप भनेको के हो, ग्यापमा अर्ग्यानिकसँग रिलेटेड छ कि छैन, यी यावत कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरूको चाहिँ यो सस्टेनेबिलिटीको कुरा, एसडिजीसँग रिलेटेड कुरा हो, वेदर अब्जर्भेसन इन्स्ट्रुमेन्टमा लगिने भनिसके, ब्यारोमिटरका कुराहरू, थर्मोमिटरका कुराहरू, त्यसपछि पाइरोमिटरका कुराहरू होइन, रेन गजका कुराहरू, केले के मापन गर्छ भन्ने जनरल कुराहरू पढ्नुपर्छ। त्यस्तै ल्यान्डस्लाइड, ड्रट, फ्लड, अहिले रिसेन्टली जस्तो अर्थक्वेक होइन, तपाईँहरूको रामे त्यो दुई यो मलाई याद छ कि अझै मलाई करेन्टली अस्ति भर्खर पनि भूकम्प गयो नि होइन, भर्खर भर्खर कतै अर्थक्वेकहरू गएका छन्, जस्तो लस एन्जलिसमा अहिले फरेस्ट फायरहरू भइरहेका छन्, त्यस्ता कुराहरू पनि तपाईँहरूले चाहिँ अलिकति राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ पेस्ट आउटब्रेक जस्तो नेपालमा सलह किराको आगमन कहिले भयो 2077 3 महिना 13 गते होइन। त्यस्तै गरेर तपाईँहरूको चाहिँ फल आर्मियम एग्रिकल्चरकै कन्टेक्स्टमा हो यो, त्यही भएर जस्तो फल आर्मियम अमेरिकन फ भनेर पढ्नु होला, नवलपुरमा देखेको 2076 1 महिना 26 गते होइन। त्यस्तै गरेर टुटा एब्सोल्युटाहरू होइन, तपाईँहरूले चाहिँ यो कुराहरू सबै पढ्नुपर्ने हुन्छ है। मैले आज बोलेकै कुराहरूबाट पनि तपाईँलाई डेफिनेटली म निर्धक्क छु 10-12वटा क्वेसन आउँछन्। अहिले मैले बोलेका कुराहरू पनि आउँछन्, किनभने यो सबै मैले बोलेको इक्जाममा दिँदा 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 एउटै इक्जाममा क्वेसनहरू आउँदा आउँदा दिमागमा झ्याप्पै बसिसक्यो के, झ्याप्पै बसिसक्यो। त्यही भएर तपाईँहरूलाई मैले सजिलै अहिले भन्न सकेको छु है। अहिले क्रप इन्सुरेन्सको कुराहरूमा अलिकति फरक तरिकाले पहिला पहिला कुन कुन बालीमा गरिन्थ्यो भनेर आउँथ्यो अथवा कति प्रतिशत अनुदान दियो भनेर आउँथ्यो, बालीको नाम भनेर सोधिन्थ्यो, तर अहिले अलिकति फरक आइदियो कि अहिले 50देखि 80% कति अनुदान दिने, 80देखि माथिकोलाई कति दिने, 50,000देखि 1 लाखलाई कति दिने, 1 लाखभन्दा माथिकोलाई कति दिने, त्यस्तै त्यस्तै हिसाबले पनि अहिले चाहिँ ब्रेकडाउन गरेर पनि क्वेसन्सहरू आइरहेका छन् है। त्यो हिसाबले चाहिँ जानुपर्छ। जस्तो मौसम सूचाङ्कको लागि कुन बाली रोजिएको छ, स्याउ हो होइन। त्यस्तै गरेर तपाईँहरूको चाहिँ पहिला चाहिँ यो क्रप इन्सुरेन्स भनेको एन चाहिँ तपाईँहरूको चाहिँ बिमा ऐन 2049 थियो तर 2079 आइसकेको छ होइन। त्यो हिसाबले तपाईँहरू चाहिँ तयारी गर्दाखेरि अहिले अपडेटेड कुराहरू के छन् भन्ने कुरा चाहिँ तपाईँहरूलाई इन्स्टिच्युटको बारेमा केही जानकारी छ, केही जिज्ञासा छ भने माथि यो 9763251680मा सम्पर्क गरेर फ्रीली सोध्न सक्नुहुन्छ है। यो लेजिस्लेसन प्लान्स एन्ड पोलिसिस, तपाईँलाई कन्सेप्ट प्लान्स एन्ड पोलिसिस पढाउने मान्छे म यो है। यो जहाँबाट जेबाट सोधे पनि तपाईँ निर्धक्क मिलाउन सक्नुहुन्छ, that's my guarantee है। यो चाहिँ तपाईँहरूको जस्तो यो करेन्ट कन्स्टिट्युसन अघि नै मैले भने खाद्य ऐन धारा कतिमा पर्छ, तपाईँहरूको चाहिँ खाद्य सम्बन्धी अधिकार मौलिक हक कतिवटा छन्, 16देखि तपाईँको 46सम्म 31वटा रहेका छन् होइन। पहिलाभन्दा कति थपे, 10वटा थपे, यस्ता यस्ता कुराहरू। तपाईँहरूको बालबालिका सम्बन्धी अधिकार चाहिँ 39मा छन्, खाद्यको 36मा छ, उपभोक्ताको 44मा छ होइन। त्यस्तै त्यस्तै कुराहरू सबै तपाईँहरूलाई चाहिँ यो पढ्दा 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 याद हुन्छ कि if I can you can definitely है। म त्यही भन्छु तपाईँहरूलाई। त्यही भएर नमस्ते एकराजजी, ओहो धेरै पछि हाम्रो विद्यार्थी, के छ हालखबर, कहाँ लाइभले पो जोडिएछ। ल ठिक छ, अर्को सन्चै हुनुहुन्छ एकराजजी? ल अर्को एकराज सर भन्नु पर्यो, हाम्रो विद्यार्थी हो। नमस्ते म्याम भन्नुभएको छ, सर भन्दा हाँस्नुभयो कि। ल ठिक छ है। नेसनल एग्रिकल्चर पोलिसी 2061 अर्थात् 2004, तपाईँहरूले यो कन्सेप्ट प्लान्स एन्ड पोलिसिज आजको काम के हो तपाईँहरूको सबै नयाँ स्टुडेन्टको भनेपछि यो सिलेबस मजाले हेर्ने कि त्यो हेरे पनि तिनवटा क्वेसन मिलाउनुहुन्छ हो र भनेर आश्चर्यचकित हुनु होला, चकित हुनै पर्दैन। यो मजाले हेर्नु, तपाईँलाई सिलेबस याद भयो भने पनि तपाईँको तिन चारवटा क्वेसन यहीँबाट आउँछ। जस्तो तपाईँको यो आउँछ के कृषि जैव विविधता नीति कहिले हो, यसको पहिलो संशोधन कहिले हो, यो चाहिँ 7चोटि आएको प्रश्न हो के, यो चाहिँ 7चोटि आएको प्रश्न हो। यो फर्स्ट एमेन्डमेन्ट कहिले भयो भनेर त्यही भएर 2071 भनेर चाहिँ दिमागमा राखिराख्नु पर्यो है। त्यसपछि तपाईँको एग्रिकल्चर बिजनेस प्रमोसन पोलिसी एडिएसका कुराहरू सोधिरहेको हुन्छ, जस्तो सोइल अर्ग्यानिक म्याटर कति पुर्याउने लक्ष्य राखेको छ, 4% भन्ने राखेको छ होइन। तपाईँहरूको चाहिँ पहिला पहिला दीर्घकालीन सोच मात्रै राखिन्थ्यो भने अहिले चाहिँ मध्यकालीनबाट पनि सोचिरहेको हुन्छ होइन। तपाईँको कार्ययोजना 10 वर्षको हुन्छ भने अर्को चाहिँ तपाईँको 20 वर्षको हुन्छ भनेर चाहिँ पढ्नुपर्छ। यो अस्ति भर्खरै कोसीमा आएको क्वेसन हो है। निमोनिक्स एन्ड ट्रिक्सहरू नि अभाइलेबल हुन्छ नि ma'am, highly satisfied with the demo class रे। डेफिनेटली हुन्छ। म आफै निमोनिक्स बिना बोर लाग्छ मलाई, मलाई पढाउन पनि निमोनिक्स भएन भने मलाई झ्याउ लाग्छ। त्यो भएर बिच बिचमा निमोनिक्स क्वेसन, मलाई पढाउनलाई क्वेसन चाहिन्छ हेर्नु, पढाउनलाई मलाई फिडब्याक चाहिन्छ, अनि पढाउन मलाई निमोनिक्स अनि स्टुडेन्टको पार्टिसिपेसन चाहिन्छ क्या मलाई। धेरै जति धेरै हुनुभयो मलाई अझै एनर्जी आउँछ, फरक फरक निमोनिक्स आउँछ झन् है। त्यही भएर सिलेबस सेन्ड गरिदिनु न भन्नुभएको छ। यो नम्बरमा कन्ट्याक्ट गर्नु त म्याम, 9763251680, 9763251680। म यहीँ नम्बर लेखिदिइहाल्छु, स्क्रिनमा पनि नम्बर छ है, म लेखिदिइहालेँ 9763251680 है। ल वाट्सएपमा कन्ट्याक्ट गर्नु न, तपाईँहरूलाई आइहाल्छ है, सबै जानकारी आउँछ। अब तपाईँहरूको चाहिँ के छ भने चाहिँ सिड एक्ट, सिड रुल्सहरू, प्लान्ट प्रोटेक्सन एक्टहरू, अहिले नेम चेन्ज भएको छ plant quarantine and protection act. यही यो एउटा question, plant quarantine protection act 2064 नै हो, तर चेन्ज भएको 80मा हो है। एउटा 79मा चेन्ज भएको छ नियमावली र ऊ एक्ट चाहिँ तपाईँको 80मा चेन्ज भएको छ। यो चाहिँ हेर्नु होला है, यो चाहिँ म भनौँला, केही फरक पर्दैन। अब पेस्टिसाइड म्यानेजमेन्ट एक्टका 2076 5 महिना 23 गतेका कुराहरू छन्। यसमा के छ भने चाहिँ पढ्दा पढ्दा यस्तो हुन्छ कि यो क्वेसन हेरेरै एन्सर आउने रहेछ कि जिन्दगीको गोरेटोमा है। के हो के हो, कहिले के के पढ्यो, कहिले के पढ्यो, सबै याद हुने रहेछ। दिमागमा कहिले पनि त्यो स्टोर भएका कुराहरू बिर्सिनु रहन्छ कि, बिर्सिँदै बिर्सिन्नौँ हामीले है। फर्टिलाइजर कन्ट्रोलका अर्डरहरूका कुराहरूमा के के राखेको छ 2055 भनेर सम्झिनु होला। खाद्य अधिकार तथा खाद्य सम्प्रभुताको हक होइन, तपाईँहरूको ऐन 2076 यो एकदमै इम्पोर्टेन्ट छ, यो पढ्नुपर्छ, यसमा समितिहरूको बारेमा सोधिन्छ होइन। त्यसपछि गएर तपाईँको प्रोटेक्सन एक्टका कुराहरूमा चाहिँ सबै के भयो भने कति दफामा कति ऐनमा कति के लाग्छ भन्ने कुराहरू यावत कुराहरू भएका हुन्छ नि। सन्चै छु म्याम, हजुर सन्चै हुनुहुन्छ, हजुरको लाइभ आजदेखि खुसी लाग्यो म्याम रे। आएँ म मिसको क्लासमा डोल दिएँ मिस, ढोक दिएँ मिस रे। ल भाग्यमानी हुनु युवराज सर, ढोक दियो भने त भाग्यमानी हुनु पर्यो नि होइन। ल ठिक छ है। त्यसरी गरेर तपाईँहरूको कम्पेरिटिभ एडभान्टेज होइन। अब यो के छ भने चाहिँ डब्लुटिओ तपाईँले पढ्दा 164 164 मेम्बर भन्नु होला, तर my dear respected sir madam 166 पुगिसक्यो टिमोर लेस्टी एन्ड कोमोरोस भनेर। हेर्नुहोस् त जादु पढाइको फटाफट फटाफट आउँछ, तपाईँलाई पनि यस्तै नै आउँछ है। मलाई अलि रमाइलो चाहिन्छ कि पढ्दा पढ्दा, भर्खरै अफिस एकछिनबाट आएको, पढाउँदा म झन् एनर्जाइज हुन्छु। तपाईँहरू सबैलाई thank you है, पोजिटिभ एनर्जी आएको छ कि। बोर त लाग्छ छैन नि, म बोला बोलै गरेको छु, तपाईँलाई बोर लाग्छ छैन नि है। भनेको क्वेसन चाहिँ आउँछ है, मैले भनेको क्वेसन चाहिँ आउँछ आउँछ, मलाई थाहा छ, लेखिसक्नु भएको छ लोकसेवाको जीले, आउँछ आउँछ त्यो क्वेसन है। ल ल ओके, अब हाम्रो के छ? इम्पोर्टेन्स अफ टेक्नोलोजी जेनेरेसन। अब हामी आयौँ तपाईँहरूको 20 मार्क्स भनेको तपाईँहरूले खोल्टीमै लिएर हिँड्ने मार्क्स, जस्तो ग्रिन रिभोल्युसन केसँग रिलेटेड छ होइन, सबैभन्दा बढी पोलिनेसनको रोल केले गर्छ, हनीबीले गर्छ। त्यसपछि गएर तपाईँहरूको भेराइटी रिलिज एन्ड रजिस्ट्रेसन कसले गर्छ भन्ने जस्ता कुरा, एनएसबीका कुराहरू होइन, नेसनल सिड भिजन, नेसनल सिड बोर्डका कुराहरू। त्यसपछि गएर फुड सेक्युरिटी र न्युट्रिसन सेक्युरिटीमा त्यो डाइमेन्सन्सहरू कतिवटा रहेका छन् होइन, फुड सेक्युरिटी भनेको चाहिँ कतिवटा पिलर्सहरू रहेका छन् होइन, त्यो कुराहरू। त्यसपछि गएर तपाईँहरूको चाहिँ फङ्गस, ब्याक्टेरिया, निमाटोड्सका कुराहरू, जस्तो मानौ कुनलाई जस्तो हजुरको ट्राइकोडर्मा के अन्तर्गत पर्छ, फङ्गस हो कि ब्याक्टेरिया हो कि भाइरस हो कि माथिका कुनै पनि होइन, यस्ता खालका क्वेसनहरू आउँछन् है। इङ्ग्लिस नेपाली दुइटै कम्बोमा आउँछ। छैन म्याम बोर लागेको रे, इफ कतै बोर लाग्यो भने प्लिज मलाई भन्नु होला है। त्यो बोर लाग्यो भनेको मेरो तोहिन हुनु हो कि, म इन्टरटेन गराइहाल्छु है, किनभने मलाई चाहिन्छ रमाइलो है। नोटहरू सेयर गर्नु होला म्याम, ए नोटहरू सेयर भइहाल्छ। एकराजी जोइन हुनु पर्यो नि सर, एकराज सर तपाईँ त ब्याचलर गर्दै हुनुहुन्छ नि, सकिसक्यो क्या? ल हाम्रो एकदम फर्स्ट स्टुडेन्ट हो कि उहाँ, त्यही भएर अहिले सर भनेको एक्लै एक्लै हाँस्नुभयो होला। ल ठिक छ, ओके। अर्को के हुन्छ नि, importance of crop diversification and commercialization in Nepal, precision and protected horticulture concept and technologies भन्ने बित्तिकै तपाईँको प्रिसाइज वेमा अहिले गरिने टेक्नोलोजी, ड्रिप इरिगेसन कहाँबाट आयो, इजरायलबाट आयो, त्यो थाहा भएकै कुरो हो होइन। त्यसपछि गएर सबैभन्दा राम्रो इरिगेसन कुन हुन्छ, अस्ति भर्खरै आएको क्वेसन हो होइन। तपाईँहरूको त्यस्तोमा चाहिँ अप्सनहरूलाई पनि कङ्गाल्नुपर्छ कि म अर्कोचोटि चाहिँ तपाईँहरूको अब क्लास ग्रुप बनिसकेपछि एमसिक्यू दिँदाखेरि इक्जाममा नआउँदाखेरि पनि हामी कसरी टिक लाउने, किनभने मैले चाहिँ तपाईँहरूको हुन्छ नि कतिको छ गेस गर्ने पावर के, पावर अफ गेसिङ होइन, त्यो हिसाबमा पनि जान्छ कि पढेर मात्रै हुन्छ त्यो पनि, फेरि त्यो चाहिँ ठिक्क मिल्छ। मैले अनुमान गरेको छु धेरै इक्जामहरूमा आफै अनुमानित गरेर चाहिँ मिलेको छ कि, त्यही भएर चाहिँ तपाईँलाई त्यो पनि ट्रिक्स पनि म सिक्छु है। बिच बिचमा बोर लाग्यो भने हँसाउनु, मोटिभेट गर्नु होला म्याम रे। सर नभन्नु न म्याम, भाइ भन्नु न, हजुर सकियो ब्याचलर भर्खरै, ल बधाई छ। अप्सन अनुसार हुन्छ होला मिस इक्जाममा रे, अप्सन पनि हुन्छ, तपाईँको मन मस्तिष्क र हृदय एकीकृत भएर चाहिँ सही आन्सरमा टिक लाउनु पर्छ हजुर, अनि उत्तर आउँछ लोकसेवाको नियुक्ति पत्रसँग है। ल concepts of soil fertility and productivity तपाईँलाई थाहा होला होइन। यसमा न्युट्रिसनका कुराहरू, डिफिसियन्सी सिम्टम, मोलिब्डेनको विप्टेल के को डिफिसियन्सीले हुन्छ, त्यसपछि गएर तपाईँहरूको चाहिँ खैरा डिजिज के को डिफिसियन्सीले हुन्छ भन्ने जस्ता कुराहरू होइन। लेट ब्लाइटको कजेटिभ एजेन्ट के हो, त्यस्ता कुराहरू क्वेसन्सहरू आउँछन् तपाईँहरूको प्लान्ट प्रोटेक्सनबाट। त्यसपछि गएर पिएच भनेको चाहिँ तपाईँहरूको चाहिँ किवी फ्रुट कल्टिभेसनको लागि कति पिएच चाहिन्छ, सोइल रिएक्सनका कुराहरूमा चाहिँ एसिडिक हुँदा कति पिएच चाहिन्छ, एसिडिक सोइल भयो भने के हाल्नुपर्छ, बेसिक भयो भने के हाल्नुपर्छ होइन। कहिलेकाहीँ अप्सनमा जिप्सम, तपाईँको कृषि चुन हुन्छ, एसिडिकको लागि हामी कृषि चुन हाल्छौँ भने बेसिकको लागि हामी के हाल्छौँ, जिप्सम हालेर आउँछौँ होइन। त्यस्तै गरेर आइपिएनएसका कुराहरू अनि हजुरहरूको आइसिटीका कुराहरू सोधिन्छ। आइसिटीको रोलमा जस्तो अब कुन चाहिँ सबैभन्दा बढी डिसेमिनेट हुन सकिन्छ भन्ने जस्तो सोध्छ। प्लान्ट क्लिनिकका कुराहरू नेपालमा कहिले आयो, सबैभन्दा सुरुमा कहाँ आयो, सबैभन्दा सुरुमा बोलिभियामा आएको 2002मा, नेपालमा 2008मा आएको। त्यस्तै गरेर तपाईँहरूको चाहिँ फार्मर टु फार्मरले प्लुरालिस्टिक एक्सटेन्सन कुरा सोधेछ, प्लुरालिस्टिक एक्सटेन्सनमा के हुन्छ भन्ने कुरा आउँदाखेरि तपाईँहरूको चाहिँ त्यसमा डिसिजन पनि कम्बाइनली हुन्छ, पावर डेसिमिनेसन पनि कम्बाइनली हुन्छ भन्ने कुराहरू हुन्छ। जस्तै एग्रिकल्चर सेन्सस 2068 भनेको छ तर 2078 आइसकेको छ है। एमएसका कुराहरू, इन्फर्मेसन सिस्टम, यसमा चाहिँ वेदर फोरकास्टका कुराहरू, बुलेटिन्सका कुराहरू आइरहेको हुन्छ है यसमा। त्यसपछि गएर एग्रिकल्चर मार्केट, तपाईँको मोनोपोली मार्केट भनेको कस्तो हो होइन, एमसिक्यूमा यस्तो क्वेसन आउँछन्। यो चाहिँ मैले अहिले फर्स्ट पार्टको मात्रै कुरा गरिरहेको छु, सेकेन्ड पार्टमा पनि यही क्वेसनहरू आउने, तर विस्तृतमा लेख्नुपर्छ है। एमसिक्यूमा त तपाईँले टिक लाउने हो, लेख्ने हो मात्रै हो होइन। त्यसपछि गएर तपाईँको रिसर्च मेथोडोलोजीका कुराहरू, सिआरडीका कुराहरू, आरसिबिडीका कुराहरू होइन, एलएसडीका कुराहरू, धेरै यावत कुराहरू छन्। त्यसपछि गएर तपाईँको ट्रेड लिबरलाइजेसनमा नेपालबाट सबैभन्दा बढी आयातित हुने अथवा निर्यात आयात हुने वस्तु कुन हो र निर्यात हुने वस्तु कुन हो होइन। त्यसपछि हाई भ्यालु क्रप्सका कुराहरू, भ्यालु चेनका कुराहरू, भ्यालु चेन एक्टर्सका कुराहरू होइन, भ्यालु चेन भयो भने के हुन्छ होइन। क्रप जस्तो तपाईँलाई अर्को पनि सोधिन्छ, कम्पेरिटिभ एडभान्टेज, एउटा इक्जाम्पल दिएर यो कम्पेरिटिभ एडभान्टेज हो कि कम्पिटेटिभ हो कि होइन, त्यस्ता कुराहरू सोधिन्छ। कम्पेरिटिभ र कम्पिटेटिभमा फरक छ नि त होइन। त्यो हिसाबले तपाईँहरू अलिकति विस्तृतमा गएर कन्फाइन्डली पढ्नुपर्ने हुन्छ, डिपमा पढ्नुपर्ने हुन्छ। त्यसपछि सस्टेनेबल एग्रिकल्चरल गुणहरू के हुन्, अनि त्यसपछि गएर तपाईँहरूको सबसिस्टेन्स फार्मिङ भनेको के हो, सबसिस्टेन्स फार्मिङले आफूलाई मात्रै पुग्ने हुन्छ कि अरूलाई पनि पुग्ने हुन्छ, यस्ता यस्ता क्वेसन सोधिरहेको हुन्छ। अनि कन्जर्भेसन एग्रिकल्चरको जस्तो तपाईँहरूको तिनवटा छ नि, सोइललाई डिस्टर्ब नगर्ने, मिनिमम तपाईँले सोइल डिस्टर्बेन्स गर्नु पऱ्यो, कभर क्रप्सहरू लाउनु पऱ्यो, क्रप रोटेसनहरू गर्नु पऱ्यो भन्ने जस्ता कुराहरू। हेर्नुहोस् त, बोल्दा बोल्दै सिलेबस त सकिएछ। ल सबैजनालाई बधाई छ, सिलेबस त सकियो, फर्स्ट पेपर सक्यो, तपाईँहरूको सबै पास हुनुभयो फर्स्ट पेपरमा, ल बधाई छ।
है। सेकेन्ड पेपरमा आफ्नै ल्याङ्ग्वेजमा लेख्न मिल्छ कि ए सरर हरर खरर मिल्छ कि। आफ्नो ल्याङ्ग्वेजमा लेख्नुहुन्छ भने लोकसेवाले धेरै माया गर्छ, तर आफ्नो ल्याङ्ग्वेजमा लेख्ने तर क्वेसनले सोधेको क्वेसन लेख्ने है। क्वेसनले सोधेको आन्सर लेखेपछि तपाईँले नेपालीमा लेख्नुहोस्, चाइनिजमा लेख्नु नलेख्नु होला, जापानिजमा नलेख्नु होला, कोरियनमा नलेख्नु होला, नेपाली इङ्ग्लिस दुइटैमा लेखे चाहिँ नाम निस्किन्छ है। म यहीँ जिउँदैछु मान्छे, दुइटालाई टु टाइप्सलाई दुई टाइप्स लेखेर आएको छु, त्यही पनि यही इक्जाममा हो गण्डकीमा दुई टाइप्स लेखेर आएको, तर एन्सर चाहिँ बब्बाल भएको थियो। आफूलाई लेख्दा लेख्दा थाहा हुन्छ है। कृषि डायरीबाट कति मार्क्सको आउँछ अरे? ओहो, कृषि डायरी त तपाईँहरूको त मूल मन्त्र हो कि, जस्तो जनै भेरिन्छ नि होइन, ब्राह्मण सोसाइटीमा जनै भनेको एउटा सेक्रेड थ्रेड हो, एकदम राम्रो। हाम्रो यो पूजनीय हो, हाम्रो लागि यो श्रीमद् भागवत गीता हो। कृषि डायरी भनेको श्रीमद् भागवत गीता, जस्तो श्रीमद् भागवत गीतामा मैले सुरुमै हजुरहरूलाई एउटा राखेको थिएँ नि जीवनमा सन्तुष्टको कुराहरू होइन, त्यस्तै गरेर हाम्रो कृषि डायरी हामी कृषिको विद्यार्थीको लागि यो चाहिँ के हुन्छ, एउटै क्वेसनमा दुईटा ल्याङ्ग्वेज, ए एउटै लाइनमा युज गरेको छु कि म्याडम, मैले एउटै लाइनमा युज गरेको छु। कोही अब हेर्नु, म आफैले अरूको भए मैले भन्थिनँ, मैले अघि नै है, म यस्ता क्वेसनहरू त धेरै भन्छु तपाईँहरूलाई, जोइन हुनु होला हाम्रो इन्स्टिच्युटमा। समय पनि टिक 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 गरिसकेको छ। तपाईँलाई भन्न त मेरा धेरै कुराहरू छन्, तर यहाँ सीमित के टाइम आउट हुन्छ नि होइन। ल अब म निकाल्छु कि बुक, अनि राम्रो भन्छु, त्यही हो, अरू त मलाई थाहा हुँदैन नि त कुन राम्रो छ भनेर। कृषि डायरी पढ्नुहोस्, मैले भनिरहेको छु, साइटहरू हेर्नुहोस् होइन, तपाईँहरूको मन्त्रालयको साइटहरू हेर्नुहोस्, कृषि मन्त्रालयको अनि आर्थिक मन्त्रालयको साइटहरू हेर्नुहोस् होइन, मोफगा हेर्नुहोस् करेन्ट अफेयर्सको लागि, अनि जोइन हुनुहोस्। त्यसपछि अझै हामी कुराहरू जान्छौँ। तपाईँले पढ्दा पढ्दै कन्फ्युजन छ भने I am here to clear all your confusion है। त्यही भएर तपाईँहरूलाई यति भन्दै ल, हजुरहरूको चाहिँ अब सेकेन्ड पेपर चाहिँ कस्तो कस्तो खालको हुन्छन्, हर्टिकल्चर एक्सटेन्सन है। हजुर कुन हजुर बुक निकाल्दै हुनुहुन्छ? तयारीमा छौँ, छिट्टै बुक निकाल्छौँ है। निमोनिक्सवाला बुक आउँछ हाम्रो चाहिँ, मेरो ट्रिक्सवाला के, मैले आफूले पढाउनेवाला हुन्छ नि, मेरो स्टाइल के, त्यही भएर है। ल हामी बुक निकाल्दैछौँ, अब छिट्टै निकाल्छौँ। ल ल सबैजनालाई thank you.
ल बिचमा मैले फेरि डिस्टर्ब गरेँ सर म्याडमहरू, हजुरहरूको धेरै इन्क्वायरी आइरहेको छ, मलाई वाट्सएपमा मेसेज छोडिराख्नु भएको छ, म हजुरहरूसँग पनि कन्ट्याक्ट गरिरहेको छु, कतिजना सर म्याडमहरूसँग त मेसेज छोडिराख्नु भएको छ। अनि त्यसपछि हाम्रो तिलक सरले मेसेज छोड्नु भएको छ, सर हाम्रो वाट्सएप नम्बर 9763251680 मा कन्ट्याक्ट गर्नुहोस् है। हजुरहरू क्लासको लागि इन्ट्रेस्टेड को को हुनुहुन्छ, 9763251680, 9763251680मा सम्पर्क गर्नुहोस्, वाट्सएप पनि गर्न सक्नुहुनेछ। अनि त्यसपछि हजुरहरू हाम्रो नयाँ सेसनको लागि यो आज फर्स्ट क्लास भनेर बुझ्न सक्नुहुन्छ। हजुरहरू कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ आउनुहोस्, मजासँग हजुरहरूलाई एकदम राम्रो वातावरणमा हामीले क्लासहरू सञ्चालन गर्छौँ है। अनि त्यसपछि हजुरहरूको के के इन्क्वायरी छ हाम्रो यतैतिर मेसेज छोड्नु होला है सर म्याडमहरू। अनि एकजना म्याडमले के लेख्नु भएको छ भन्दाखेरि, म्याम हामी के इङ्ग्लिसमा जति कम्फर्टेबल तरिकाले कुरा बुझ्छौँ त्यति नेपालीमा बुझ्दैनौँ नि, अनि स्पेसल्ली पोलिसी एन्ड लजको कहाँ गयो कुरा नेपालीमा आउँदा गाह्रो हुन्न, अनि विथ टाइम हामी एडप्ट the के अरे।
म भन्छु है यसको आन्सर चाहिँ, तपाईँहरू ढुक्क बस्नुहोस् है, तपाईँहरू ढुक्क बस्नुहोस्। इङ्ग्लिसमा आउने क्वेसन इङ्ग्लिसमा पढाउँछु भने नेपालीमा आउने नेपालीमा पढाउँछु, क्वेसन जसरी आउँछ त्यसरी नै पढाउने हो, सुन्नुभयो नि। तपाईँहरूको मैले भनिहालेँ कतिपय पोलिसिजहरू नेपालीमा आइरहन्छ, कतिपय इङ्ग्लिसमा आउँछ, त्यो अब मैले अहिले यहाँ भन्न सीमित छैन होइन, टाइम सीमित छ, त्यही भएर चाहिँ निर्धक्क बस्नुहोस्। इङ्ग्लिसमा तपाईँहरूलाई केही गाह्रो हुन्न, सरसर्ती पढ्न सक्नुहुन्छ, केही फरक पर्दैन। म आफैले सक्दैन चाहिँ तपाईँले सक्नुहुन्न, if I can you can also के, त्यही भन्ने याद गर्ने है।
मैले बिचमा फेरि म्याडमलाई रोकेँ, हजुरहरूलाई जे जति जिज्ञासा छ आउनुहोस्, हामीसँग स्टुडेन्ट नै हुनपर्छ भन्ने पनि छैन, हामी तपाईँहरूलाई सेवा गर्न तत्पर छौँ। क्लास मन पराउनु भएको छ भने स्टुडेन्ट भएर नै आउनुहोस्, मन पराउनु भएको छैन भने केही तपाईँहरूलाई हामीले सेवा गर्न सक्छौँ भने, तपाईँहरूको केही कन्फ्युजन छ कि हामीले तपाईँहरूको समस्यालाई क्वेरीलाई हामीले सल्भ गर्न सक्छौँ भने तपाईँ हाम्रो इन्स्टिच्युटमा एडमिसन नभए पनि हामी तपाईँहरूलाई त्यो सेवा चाहिँ दिन्छौँ, त्यसमा ढुक्क हुनुहोस्। हामी भनेकै तपाईँहरूको सेवाको लागि हो। र एडमिसन भएर स्टुडेन्टकै रूपमा आउनुहुन्छ भनेपछि हजुरहरू हाम्रो लागि भगवान् हो, के के गर्नुपर्छ सबै गर्छौँ, त्यसमा चाहिँ ढुक्क हुनु होला। यति भन्दै आजको सेसन इन्ड गर्ने त होला होइन madam?
Thank you so much. कस्तो राम्रो एनर्जेटिक भन्नुभएको छ, एकदम एनर्जेटिक। भर्खर अफिसबाट आए पनि पुरा एकदम ताजा तयार भएर आएको छु म। हजुर पनि त्यस्तै। मोनिकाजी नेपालीमा केही गाह्रो हुँदैन के, केही पनि हुँदैन, एकदम सिम्पल हो। मेरो नाम मोनिका हो भने जस्तै पढ्ने हो कि, गाह्रो हुन्न। नेपाली सबै पढ्नु पर्दैन तपाईँहरूले, केही केही ऐन कानुनहरू मात्रै नेपालीमा पढ्नुपर्छ। अनि तपाईँहरूलाई चाहिँ मजाले ओ म्याम यति सजिलो रहेछ, मैले त त्यसै भनेको थिएन, तपाईँले नै भन्नुहुन्छ है, सजिलो छ है। म्याम मलाई त इङ्ग्लिसमा होइन नेपालीमा नै प्रब्लम छ अरे। होइन, इङ्ग्लिसमा दुइटैमा पढाउँछौँ कि जुन जस्तो खालको क्वेसन आउँछ नि हामी अहिले पढ्ने भनेको लोकसेवाको प्याटर्नमा पढ्ने हो के। त्यही भएर मलाई गाह्रो लाग्छ भन्दा नि I can do, मैले अघि नै भने नि, यदि तपाईँहरूले कुनै पनि कुरामा समस्याको हिसाबले देख्नुहुन्छ भने त्यसमा समस्या मात्रै देखिन्छ, तर त्यो समस्यापछि समाधान हुन्छ है भनेपछि त्यसमा समाधान र सल्युसन मात्रै देखिन्छ कि है। नआत्तिनु होला, सुरुमै त्यो मेन्टालिटी बनाउनु भएपछि मैले भने नि, जे भन्छौँ त्यही सोध्छौँ, जे सोध्छौँ त्यही भन्छौँ। त्यही भएर राम्रो बोलौँ, राम्रो सोचौँ र राम्रो बनाऊ है। त्यही भएर यो नआत्तिनु होला। मैले फेरि पनि भने केही गाह्रो हुँदैन, तपाईँलाई त म गाइड गर्ने मान्छे छँदैछु। मलाई त झन् कोही पनि हुनुहुन्थेन गाइड गर्ने मान्छे, म आफै पढाउने मान्छे पऱ्यो, आफैले आफैलाई गाइड गर्न पऱ्यो, समय लाग्यो। तपाईँलाई त्यो समय नलागोस् भन्ने हिसाबले नै हामीले मानवी एजुकेसन इन्स्टिच्युट खोलिएको, यो इन्स्टिच्युट मेरो सरले खोल्नु भएको, यो हाम्रो राम्रो मोटिभको लागि खोलेको छ, राम्रो माया पनि गरिदिनु भएको छ सबैजनाले। त्यही भएर पनि नआत्तिनु होला सारा म्याम, म तपाईँहरूलाई चाहिँ तपाईँले ममाथि विश्वास गर्नु पर्यो। मोनिकाजी म्यामहरू सबै सर म्यामले तपाईँहरूले ट्रस्ट गर्नुहुन्छ भने I will never let you down, त्यो चाहिँ म गर्दै गर्दिनँ। तपाईँहरूलाई चाहिँ जसरी याद हुन्छ, यो याद हुन्छ कि मलाई भयो भने चाहिँ तपाईँलाई डेफिनेटली हुन्छ। म ब्याचलरमा त्यत्रो अब कुनै दिन म आफ्नो स्टोरी सुनाउँला है, यो स्टोरी सुनाउँला, तपाईँलाई चाहिँ अझै थाहा पाउनुहुन्छ कस्तो मान्छे हो, उहाँले सक्नुहुन्छ भने हामी त किन नसक्ने, हामी त धेरै तगडा छौँ उहाँभन्दा भन्ने पनि ऊर्जा आउँछ है। त्यही भएर चाहिँ तपाईँहरू म जस्तो कमजोर मान्छेले सक्छु भनेपछि तपाईँहरू धेरै ट्यालेन्टेड हुनुहुन्छ, तपाईँहरू सक्नुहुन्छ। अहिले तपाईँहरू एग्रिकल्चरको मात्रै होइन, युट्युबमा पनि धेरै मान्छेले मन पराइदिनु भएको छ। त्यो मलाई मन पराउनु भएको होइन कि उहाँहरू जस्तै सङ्घर्ष मैले पनि गरेको थिएँ, त्यो सङ्घर्षलाई मन पराउनु भएको हो कि, त्यही हो कुरा है। त्यो सङ्घर्ष तपाईँको जस्तो मैले पनि त्यसै, तर हामीलाई जस्तो गाह्रो तपाईँलाई नहोस्। अझै पनि मलाई याद छ, एक मुठी साग ल्याएर चाहिँ दुई पटक पनि दुई दिन पनि खाएका छौँ हामीले है। त्यही भएर चाहिँ यो सङ्घर्ष हुन्छ, नआत्तिनु होला, पढ्न धेरै सजिलो छ। म गाइड गर्छु हजुरहरूलाई, तपाईँहरूको सफलता भयो भने मलाई पनि ब्लेसिङ्स दिनुहुन्छ नि त होइन। तपाईँले माया गरेपछि मलाई नि पोजिटिभ ऊर्जा आउँछ, त्यो पोजिटिभ ऊर्जाले मलाई नि सपोर्ट हुन्छ भनेर हिसाबले चाहिँ हामी संस्था चलाएको हो। तपाईँहरूलाई मनपर्छ भने प्लिज दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला, सरसँग कन्ट्याक्ट गर्नुहोला है। 976325, यो डाइरेक्ट मेसेज मात्रै भइरहेको रहेछ है, 9763251680 है। तपाईँहरूकै लागि नै हामी यहाँ छौँ, तपाईँहरूलाई पढाउँदा हामीलाई पनि ज्ञान वृद्धि भएको छ। अझै मैले भने नि तपाईँले कुन किताब पढ्नु, मैले पढाउँदाखेरि नै धेरै कुराहरू थाहा पाएँ क्या। त्यही भएर चाहिँ हजुरलाई फेरि पनि thank you है, सबैजनाले गर्दा यति भएको। You are the best ma'am भन्नुहुन्छ दुर्गाजीले, thank you, you are the best है, you all are best है। हामी बेस्ट छौँ, हामी निजामती कर्मचारी बन्छौँ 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 भने चाहिँ अवश्य बनिन्छ है। राम्रो सोचौँ। हजुरको युट्युब च्यानलको नाम के हो भन्नुभएको छ, मेरो युट्युब च्यानलको नाम @bipnagiri1668 हो है, बिपना गिरी 16688 गएर हेर्नु होला। म्याम कस्तो हुनुहुन्छ, म्यामले के पढाउनु होला, कस्तो होला हामीलाई पढाउने मान्छे, साँच्चै नै म्याम फेल नै हुनुभएको रहेछ त भनेर हेर्नुहुन्छ नि, हेर्नु होला। सङ्घर्ष कतिचोटि ठक्कर खाएको छु, कतिचोटि ठक्कर खाएको छु मैले है। त्यही भएर हजुरहरूलाई यति भन्दै कहिलेकाहीँ मन उदास भयो भने म छँदैछु, म मोटिभेट पनि गर्छु क्लासमा होइन। युट्युब पनि हेर्नु होला, केही आशा जिज्ञासाहरू छन् भने ग्रुपमा पनि छोड्न सक्नुहुनेछ, स्टुडेन्टै हुनु पनि पर्दैन, हामी त्यसै पनि भन्छौँ है। क्लास भयो त झन् अझै इफेक्टिभ हुन्छ। Thank you so much, सबैजनालाई धेरै धेरै माया गरिदिनु भएको छ। हामी तपाईँहरूको इच्छा आकाङ्क्षामा उत्रिन सक्छौँ भन्दै बाचा साथ मैले आजको क्लास चाहिँ एन्ड गरेँ। सबैजनालाई के के जिज्ञासा दिएको नम्बरमा 9763251680 चाहिँ कन्ट्याक्ट गर्नुहोला। मानवी एजुकेसन इन्स्टिच्युट छ हाम्रो पेजको नम्बर, पेजको नाम, त्यसमा गएर कृपया हेर्नुहोला। अब आज फर्स्ट सेसनको कुरा भयो, फर्स्ट क्लासको। सेकेन्ड क्लासमा चाहिँ हामी चाहिँ सेकेन्ड पेपरको पनि डिस्कसन गराउँछौँ भोलि। हजुरलाई यति भन्दै सबै अब चाहिँ एडमिसन हुनु होला। हामी ट्रिकसँग पढ्न थालिहाल्ने हो, जो अगाडि तयारी गर्नु उहाँको नाम निस्किन्छ है। Thank you sir ma'am भन्नुहुन्छ, thank you so much, thank you so much. मेरो क्लासमा आइदिनु भयो, हाम्रो क्लासमा हामीलाई विश्वास गरेर आइदिनु भएको छ, विश्वासको लागि धेरै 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 आभारी छौँ। Thank you so much.